अब नेपालको बजार त्यही भइरहेको छ, त्यही भएर चाहिँ गाह्रो हो, गतिला कम्पनी भएनन्। यो तपाईँको यो नेपाल एनआरआइसी रिइन्सुरेन्स आइसकेपछिको आइपिओहरू हेऱ्यो भने केही माइक्रो फाइनेन्स बाहेक कुनै पनि कम्पनीले गतिलो डिभिडेन्ड दिएको छैनन् होइन। केही एउटा दुइटा हाइड्रो पावर छन् होला होइन, छन्। अब त्यो चिजलाई चाहिँ अब यो चिजले गर्दाखेरि बजार रन्केको थन्किएको हो, बजार आफ्नो लयमा गएको हो। तपाईँको कम्पनीको अर्निङ नभएर कम्पनीमा भएभरका किताहरू मार्केटमा थुप्रेको कारणले गर्दा बजार नबढेको जस्तो लाग्छ है सर मलाई। म गलत हुन पनि सक्छु है, फेरि आफ्नो ओपिनियन राखेको भने म ठ्याक्कै यही नै हो चाहिँ भन्न सक्दिनँ, फेरि मलाई चाहिँ त्यो लाग्छ सर।
कम्पनीहरूको कुरा गर्नुभयो, हाइड्रो पावर कम्पनीहरूको आइपिओ आएकै धेरै भएको छैन। धेरै कम्पनीहरू चाहिँ तपाईँको लोड सेडिङको कुराहरू धेरै भएपछि सरकारले पनि अलिक लुज गरिदिएको कारणले, ट्याक्स चाहिँ छुट गरिदिएको कारणले अलिक बढी कम्पनीहरू आए, बढी कम्पनीहरू दर्ता भएका हुन् होइन। त्यो सेक्टरमा अलिक बढी काम हुनु सरकारले 15 वर्षसम्म ट्याक्स छुट गरिदियो होइन त।
अब सरकारले पनि तपाईँको आइपिओ हजुर
अब अहिले तपाईँको बिस्तारै बिस्तारै टाइट गर्दैछ, प्रमोटरहरूलाई पनि टाइट गर्दैछ, बिस्तारै बिस्तारै टाइट हुँदैछ त्यो चिजहरू सधैँ। अनि पुरानाले गरी भ्याए, अब हामी पनि गरौँ भन्दाखेरि ढिलो भइसक्छ।
होइन, मेरो चाहिँ यो तितो सत्य हो क्या सर। मैले जो मान्छेले आइपिओ ल्याएर तपाईँ गर्न सक्यो, चलखेल गर्न सक्यो, त्यसले मात्रै कमाउन सकेको छ आजसम्मको ट्रेन्ड भन्न खोजेको सर मेरो भनाइको मूल आशय चाहिँ
ठिक छ, भन्नुभयो, राम्रो कुरा भन्नुभयो तपाईँले।
होइन। मैले त्यो तितो बजारको तितो मैले बुम बुम अब बजार आउँछ बजारको भविष्य राम्रो छ, सबैजनाले पैसा खन्याउनु भन्यो भने चाहिँ राम्रो हो नि होइन।
धेरै धेरैलाई थाहा कुरा भन्नुभयो।
अब जे हो त्यही भन्ने विषयमा चाहिँ हुने कुरो त भएन नि त साथीहरू
अब तपाईँले भनेकै कुरा गलत चाहिँ पछिल्लो कुरा हो क्या, अघिल्लो कुरा त हामीले त्यसमा कुनै अब्जेक्सनै जनाएनौँ नि।
होइन। अब यो बजारमा
अब हामी पनि त्यसो गरौँ भन्ने कुरा चाहिँ गलत हो क्या।
तपाईँको कम्पनीले
अब अरूले गरिहाले होइन, अब अरूले त भ्याइहाले खाइहाले होइन, अब तपाईँ हामी पनि त्यसमा कुदिहालौँ भन्ने कुरा गलत हो नि त। अब अरू कुरामा अब्जेक्सन जनाएको त होइन नि।
होइन बिचमा पनि रोकेको थियो क्या सर यो आइपिओ। मैले तपाईँलाई भनेँ, तपाईँहरू साथीहरूले अलिकति अलिकति पुरानो साथीहरूले याद गर्नु, हिमालयन रिइन्सुरेन्सको आइपिओ आउनुभन्दा अगाडि तपाईँको ठ्याक्कै एक वर्ष चाहिँ आइपिओ रोकिएको थियो जुन हमालकै पालामा। अब मलाई लाग्छ अब हमाल जाने बेला अब
कतिवटा इन्भेस्टमेन्ट कम्पनी आइपिओमा आएको छन्, कतिवटा इन्भेस्टमेन्ट कम्पनी आइपिओको पाइपलाइनमा छन् हेर्नु त।
अनि यस्तो यस्तो भयो क्या, के अरे शङ्करजी, वान्टेड यस्तो के यस्तो केही न केही आइडिया हुन्छ। इन्भेस्टमेन्ट कम्पनी पनि कस्तो यस्तो चाहिँ खालको भए कम्पनी भए हामीले रन गर्न पनि सक्थ्यौँ होला, प्रफिट पनि गर्न सक्थ्यौँ होला भन्ने खाले केही आइडिया छ कि सरको? बरु गफ गरौँ न, के हो र? त्यो हुनै नसक्ने कुरो पनि त गर्नुभएको होइन नि त उहाँले, होइन? केही केही आइडिया छ कि होइन?
होइन, मैले के भन्नु ठ्याक्कै तपाईँको के ठ्याक्कै एमालेको सरकार बन्नुभन्दा अगाडि हमाल जानुभन्दा अगाडि ठ्याक्कै रोक्यो त्यतिखेर पनि मान्छे सक भयो त्यतिखेर।
हजुर,
अब चाहिँ ओहो अब
होइन, मैले भन्न खोजेको कि रिकेशजी, कुनै यस्तो खालको कम्पनी ल तपाईँले भन्नुभयो जस्तो हामी के 200-300 जना छौँ होइन, 200-300 जना छौँ ल चाहिँ तपाईँको अलिअलि पैसा सबैले निकाल्यो भने भनौँ न 50 करोड एक अर्बको कम्पनी खोल्न चाह्यो भने त सक्छौँ नि त होइन?
हजुर
त्यो कम्पनी खोलेर कस्तो खालको कम्पनी खोलियो भने हामीले रन गर्न सकिएला क्या? के एउटा आइडिया केही छ कि तपाईँलाई?
तपाईँको नेपाल सरकारले के भने कम्पनी प्रफिटमा छ 90 नेटवर्क भएको र भयो भने तपाईँको आइपिओ दिन सकिन्छ भनेको छ।
त्यो त हो कि, तर कस्तो खालको कम्पनी खोल्ने भन्न खोजेको, के गर्न सक्छ त्यो कम्पनीले भन्न खोजेको के?
अब तपाईँ हामी एउटा अरू सर सुन्नु है सर,
त्यो के यतै सेयरै किनबेच गर्ने कि पैसा जुटाएर कस्तो खालको भन्न खोजेको के?
त्यति तपाईँले त्यो पैसा फिक्समा राखिदिनु भयो भने 90 प्लस इपिएस त आइहाल्छ नि नेटवर्कमाथि।
केही प्रोडक्टहरू ए यतातिर पैसा उठाएर उता भनौँ न ए ऊ निफ्राल जस्तो फिक्स डिपोजिटमा राखिदिने।
फिक्समा फिक्स डिपोजिट राखिसकेपछि तपाईँको नेटवर्क 90 माथि पुग्छ।
ए अँ,
90 माथि पुगेपछि आइपिओमा अब यो कम्पनी 90 माथि छ, प्रफिटमा पनि जाँदैछ भन्ने देखिसकेपछि आइपिओ हुन्छ। तपाईँको गरेको त्यस्तै त छ नि, तपाईँको यही उही कम्पनी गरौँ न, 50 रुपियाँमा आइपिओ आएको थियो नि एकचोटि, हाथवे भन्ने कि यो वारेन बफेटको, हामी वारेन बफेटको लेभलमा पुर्याउँछु भनेर आएको थियो कि एउटा कम्पनी नेपालमा
हाथवे हाथवे अँ अँ, हाथवे निफ्राले पनि त्यस्तै गरेको छ, फिक्स डिपोजिटमै राखेको छ पैसा।
नि त्यो कम्पनी
ए भन्नाले जस धेरैजना पैसा जम्मा गरौँ, फिक्स डिपोजिटमै राखे पनि 7-8% आइहाल्छ, खर्च सर्च कटाउँदा पनि अलिकति पाँच दुई
फिक्समा राखेपछि लगभग 90 माथि भइसकेपछि त्यो कम्पनी आइपिओ आयो। तपाईँको हिजोका बुझ्ने पाखाहरूले त्यही गर्यो कि सर।
भएन यार, तपाईँको तपाईँको योजना मन परेन है सर मलाई त।
अनि त्यसमा
त्यसरी पैसा जुटाइसकेपछि केही चिज प्रोडक्टिभ कुरामा लाउन पाए पो हुन्थ्यो त। पैसा जुटाउने, फिक्स डिपोजिटमा राख्ने, 5, 4-5% त डिभिडेन्ड दिन सकिहालिन्छ नि भनेर त कहाँ भयो र यार, भएन नि त्यसरी त।
प्रोडक्टिभ भयो, प्रोडक्टिभ गर्नै परेन नि सर, बजारमा टिकाउने, सेकेन्डरी मार्केटमा बेच्ने, भिडाउने जाने तरिका चाहिँ त्यो मार्केट भएर त अहिले यो समस्या आयो सर,
ठिकै छ, आफ्नो आइडिया हुन्छ, तपाईँको आइडिया पनि।
होइन र? हिजोको ड्याङ तपाईँको वर्षको 30% ग्रोथ हुने कम्पनी हुन्थ्यो भने त बजार कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो नि यतिखेर।
आइपिओ आएको कम्पनीले वर्षमा 25-30%को रेगुलर कम्पाउन्डिङ ग्रोथ गर्थ्यो भने बजार यो 5000 इन्डेक्स कटिसक्थ्यो यतिखेर।
ल ल सङ्घर्ष सर, मैले त्यति जान्न चाहेको थिएँ, केही आइडिया भए छ कि होइन साथीहरू यस्तो नयाँ आइडिया लिएर आउनु त मिलेर गर्न पनि त सकिन्छ भन्ने पनि त हुन्छ नि त चाहना। मलाई चाहिँ उहाँको आइडिया चाहिँ ठिक ठिकै लाग्यो।
अब हातले यस्ता कम्पनीले दिइरहेछन् त तपाईँको।
पुग्यो पुग्यो आचार्यजी? तपाईँलाई पुग्यो कि पुगेन आचार्यजी? अझै बाँकी छ कि?
होइन भयो, होइन बा, होइन केही हुन्छ नि त साथीले केही बा आइडिया लिएर आउनुभयो कि मान्छे हामीसँग हेर्नु पैसाको कमी छैन कि आइडियाको कमी छ। आइडिया भएको भएदेखि यो सेयर मार्केटमा लड्केर बस्नै पर्दैन थियो नि, करोडौँ रुपियाँ लिएर यार काम गरिहालिन्थ्यो नि।
होइन, अन्त त बेच्न मिल्छ आइडियाहरू, तर क्लब हाउसमा चाहिँ बिक्दैन क्या, किन भन्दा धेरैजनाले बेचिसक्यो नि त।
होइन, आइडिया नभएर नत्र तपाईँको यार 20-30 लाख लगानी गरेर तपाईँ 2-3 वर्षमा मान्छेले करोडौँको कम्पनी बनाएर छन्। अनि हामीसँग अलरेडी तपाईँसँग करोडौँ रुपियाँ छ शङ्करजी, अनि तपाईँ यहाँ हामी सेयर मार्केटमा लगाएर बसेको छौँ, जब कि 4-5 वर्षदेखि यत्तिकै लन्ठेर बसिरहेको छौँ। त्यो पैसा आइडिया हुने, त्यही भएर नयाँ सर आउँदा बा केही आइडिया लिएर आउनुभयो कि भनेर।
अनि केटाहरूले एकजना एकजना एकदमै एकजना एकदमै विद्वान साथीले चाहिँ त्यसै गरी कम्पनी दर्ता गरेर चाहिँ कति 5 लाख कि 6 लाख स्यालेरी हालेर खायो भनेर यहाँ हल्ला गर्दैछन् केटाहरू।
त्यही त, खै के भन्ने अब।
यो आइडिया अन्तै बेचौँ न, हुन्न? त्यसो गरे कसो होला?
अब गर्नेले त्यही गरिरहेछन् सर, हामीले गरेका छैनौँ, त्यस्तै गर्ने बनाइरहेछन् सर बजार।
त्यही त, बाठा बठिलाले जे जे जसो गरे पनि चल्ने रहेछ, चल्छ के अब यस्तो हामी
चलिरहेछ, देख्नु भयो नि। अब तपाईँको डिभिडेन्ड नदिने कम्पनी 1800 2000सम्म 2500 3000सम्म पुर्याइदिएर अहिले 600सम्म
अलि।
ल, तपाईँले नौलो तरिकाले सोच्नुहोस् क्या।
नै खसेको छ होइन।
के के नामको उहाँको के छ, मैले यहाँ हेर्न पाएको छैन मोबाइलमा।
ल रिकेशजी, रिकेश।
रिकेशजी, तपाईँले अब अलिकति नौलो तरिकाले सोच्नु पर्यो होइन? यो पुरानो तरिका भयो क्या, पुरानो तरिका भयो, पुरानो तरिकाले चलेन।
अब यो ठुला ठुला।
यो चाहिँ कस्तो भयो भने रिकेशजी सुन्नु, यो चाहिँ कस्तो भने
अर्को एउटा नयाँ चाहिँ आइडिया।
हजुर सर।
मैले योभन्दा अगाडि एउटा इक्जाम्पल दिएको थिएँ पनौतीमा के कुसादेवीमा एकदम राम्रो खेत, त्यो खेताइलो भएको मट्टी, त्यो मटियाइलो भएको खेत एउटा पाटो छ क्या कुसादेवीमा, पनौतीभन्दा अलि माथितिर। त्यहाँ चाहिँ एकदम त्यो काँक्रा, गोडमिला, गोलभेडा, अनि त्यो एउटाले मजाले त्यो टनेल सनेल बनाएर लायो। पहिलो वर्ष एकदम राम्रो पैसा कमायो। दोस्रो वर्ष गाउँभरिकाले सबैले त्यही गर्यो। दोस्रो वर्ष त्यो बजार पनौती, त्यही पनौती बजार हो, भयो भरकाले सबैले त्यो गोडबेला कुहाएर फ्याँकेको थियो क्या। त्यस्तै भयो कि यो चाहिँ। अब हेर्नु, अब त्यो यहाँ अहिले नै फाँकिसकिरहेछ नि त्यो गोलभेडा चाहिँ उ चलाएर धेरै कम्पनी।
त्यो तपाईँको हाइवेमा हेर्नु न, हाइवेमा तपाईँको सुरु सुन्नु न, एउटा हाइवेमा चाहिँ नागढुङ्गाबाट तल झर्ने बित्तिकै अलि तल तपाईँको 15 किलोमिटर जति तलपट्टि छेउपट्टि एउटा छाप्रो जस्तो राखेर चाहिँ तपाईँको चाहिँ त्यहाँ कुरकुरे चिप्सहरू पानी सानी बेच्ने अनि सार्वजनिक टोयलेट भनेर एउटा लेखिदिएको थियो। यो भनेको लगभग 10-12 वर्ष जति अगाडिको कुरा। त्यो बेलामा चाहिँ खासमा चाहिँ बस लाइनको चाहिँ बस होटल मात्रै चल्थ्यो। त्यो फुच्चे फुच्चे टाइपको चाहिँ त्यो पिसाब सिसाब फेर्ने टाइपको कुरकुरे सुरकुरे खानालाई रोक्ने खालको टाइपको चाहिँ पसल कन्सेप्ट चाहिँ अर्को ल्याएको थिएन होइन त। त्यो भएपछि त्यो पसलमा जाने, यसो गाडीलाई रोक्ने, यसो पिसाब सिसाब फेर्नलाई रोकिदिने। त्यो कारणले गर्दाखेरि त्यो होटल लाइनको लगभग लगभग बसहरूको लाइन सबै सुक्यो क्या।
ए
सुकेपछि अनि हरेक हरेक ठाउँमा क्या, हरेक 10 किलोमिटर जतिमा चाहिँ अनि त्यो पिसाब फेर्ने ठाउँ सार्वजनिक टोयलेट भन्दै दर्ता गरे क्या। धेरैजनाले चाहिँ त्यो एउटा सानो पसल राख्दै सार्वजनिक टोयलेट भन्दै।
अँ अँ
अब अहिले कुनै पनि चलेको छैन हेर्नु। बालेनले भने जस्तै हो क्या यो कथा।
त्यही
अब एउटाले कपडा पसल राखेर चलायो भने त्यो कपडा पसल चाहिँ अर्को छेउमा सँगै अर्कोले राखिदिइहाल्ने, एउटाले चाहिँ चामल पसल राख्यो भने त्यसले अर्कोपट्टि चाहिँ चामल पसल राखिदिइहाल्ने, खाद्यान्न खेलिदिइहाल्ने, चलाइदियो भने।
उहाँ रोशन। हाम्रो रोशनजीले कमेन्ट लेख्नुभयो, उहाँ सर ढिलो आउनुभयो, 4 वर्ष अगाडि गरिसक्नु हो। हाम्रै क्लब हाउसबाट पनि गर्नुभयो त सरहरूले। हाम्रो दिपेन्द्र दाईले पैसा उठाएर त्यो उहाँ के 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 होटल गर्नुभयो, अनि त्यो स्मार्ट डोरमा पनि पैसा लगाउनु भयो हामीसँगै पैसा उठाएर। हाम्रो केशव सरले बनाउनु भएको कम्पनी के अरे चाहिँ तपाईँको के अरे हाम्रो केशव सर अध्यक्ष हुनुभएको कम्पनी
नाफा 60 लाख नि छैन अरे, स्यालेरी 60 लाख अरे। यस्तो थाहा यो त
होइन, स्यालेरी त अब ल ठिकै छ, काम गर्दै हुन्छ, खाँदै हुन्छ। त्यही के हो, लक्ष्य होल्डिङ, लक्ष्य होल्डिङमा हाम्रै लगानी छ हेर्नु होइन, लाखौँ लाखौँ लगानी चाहिँ हाम्रै छ होइन।
केशव होल्डिङ भनिदिनु न।
तपाईँ हाम्रै अब सरले पनि त त्यही आइडिया त निकाल्नु भएको रिकेशजीकै जस्तै उहाँले पनि आइपिओ निकाल्ने नै भन्नुभएको छ होइन। त्यही त हो नि कुरोकानी रिकेशजी।
ठिक छ, ठिक छ, पाइए पाइए।
तपाईँको जतिसुकै दिएर जतिसुकै कुरा गरे।
घिउ त बेचिराख्नु भएको छ के अरे, घिउ त व्यापार भइरहेको छ के अरे अलिअलि।
मार्केटमा जबसम्म ग्रोथ हुने कम्पनी आउँदैन नि, प्रडक्ट हुने कम्पनी आउँदैन, तबसम्म मार्केट माथि म धेरै जान्छ भन्ने मान्दैन क्या सर। 200-400 अङ्क मात्रै माथि गरेर त गर्ने पनि भन्ने होइन
ढोकाले चेपिदिन्छ होला। होइन रिकेशजी, तपाईँले भन्नुभएको सही हो। यस्ता यस्तै कम्पनी आए, गतिला कम्पनी आएनन्, डिभिडेन्ड दिन सक्ने आएनन्, जबरजस्ती आइपिओ ल्याए, त्यही भएर हाम्रो मार्केट बढेन भन्नुभयो, त्यही राम्रो कुरो गर्नुभएको।
होइन। अहिले पाउलले हेर्नु,
तर अब हामी त्यही गरौँ भन्दा चाहिँ
त्यो पक्ष त राम्रो हो नि, उहाँले भने त्यो पक्षमा त हामी समर्थन नि, 100% समर्थन नि यार।
समर्थन, अब त्यही गरौँ भन्दा चाहिँ म चाहिँ लगानी नगर्ने, तपाईँले भन्नुभएको कुरोमा म चाहिँ लगानी नगर्ने।
तर त उहाँले के भन्नु भने हामी पनि त्यही गरौँ त, हामी पनि त्यही गरौँ त भनेको कुरामा पो, हामी पनि त्यही गरौँ त भन्ने कुरामा मात्रै असहमति हो नि।
सरकारले झुकाइरहेको छ क्या सर, बेला बेलामा सरकारले चाहिँ झुकाइरहेको छ। बिचमा तपाईँको हमाल हुने बेला एक वर्ष आइपिओ दिएन, फेरि दननन आइपिओ दियो, अहिले रोकिरहेछ। कुन दिन कुन चाहिँ सरकार आएर फेरि दननन आइपिओ दिदियो भने बजार डामाडोल हुन्छ भन्ने डर छ क्या सर मलाई चाहिँ।
तपाईँको सर्भिस सेक्टर चाहिँ कुन भन्नु त, एउटा त्यो आइडिया पनि हुन्छ अलिअलि, लगभग लगभग लगानी गर्न सकिन्छ कि सोध्नु पनि पऱ्यो। तपाईँको सेक्टर अफ सर्भिस चाहिँ कुन हो?
सर्भिस
केही काम गर्नुहुन्छ कि अथवा चाहिँ आफ्नो बिजनेस केही छ कि?
सर्भिस सेक्टर भन्नाले होइन, म त बाहिरतिर बस्छु सर, म नेपाल बस्दिनँ सर। म चाहिँ बाहिरतिरै, म अब त्यही हो।
ए, त्यो हाम्रो कोरियातिर बस्ने साथीहरूलाई अफर गर्नु नि, यिनीहरूले त गरिरहेको हुन्छन् त्यस्तो कम्पनीहरू।
कोरिया होइन, म युरोपतिर बस्छु सर, कोरिया बस्दिनँ सर म।
होइन नि, यिनीहरू त्यो साथीहरू छन् क्या, क्लब हाउसमा हाम्रो साथीहरू छन्, यिनीहरूले चाहिँ लगानी गर्ने भने चाहिँ गरिहाल्छन् क्या।
अब त अफर अहिले बजारको स्थिति यो भएको हिसाबले मार्केट नबढेको मेरो त्यो हो सर, होइन।
केमा छ ल?
इन्भेस्टमेन्ट कम्पनी तपाईँको त्यहाँ आइपिओ ल्याउने, ट्याक्कटुक्क बेच्ने, भागिहाल्ने खालको।
मलाई चाहिँ
हो, हामी त्यसमा गर्छौँ त, खै त ल्याउनु न, भन्नु न।
त्यही त भएको छैन तपाईँ 50 रुपियाँमा दुनियाँ 100 रुपियाँमा आउँदाखेरि 50 रुपियाँमा कसरी आएको सर कुनै कुनै कम्पनीहरू
ल ल ल ल ल ल, होल्डिङ सोल्डिङ खोलिहालौँ होइन।
50 रुपियाँमा कसरी आएको?
अब होल्डिङ सोल्डिङ खोलेर टोपी लगाउने कार्यक्रम गरिहालौँ। सके चाँडो
अँ,
अब म
गर्नुपर्छ हेर्नुहोस्, फेरि बालेनले नियम लिएर आएर दायाँ बायाँ गर्न थाल्यो भने सकिन्न। नियम सियम आयो भने अँ होल्डिङ सोल्डिङ के के खोलियो, भेन्चर कम्पनीहरू, सिस्टर सिस्टर कम्पनीहरू के के खोल्यो खोलिहालौँ के।
भ्याइँदैन अहिले, गरिहाल्नु पऱ्यो गर्नु चाहिँ। सुरु गरिहाल्यो भने भ्याउन सक्छ, भ्याउनु चाहिँ। मलाई चाहिँ भ्याउँदैन जस्तो लाग्छ, तर भ्याउन सक्छ। उम्।
यो लटपटो पार्ने होइन, सबैले आफ्नो आफ्नो पार्ने हो।
केटा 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 मान्छेले खोल्ने, अनि केटा केटा मान्छेले कम्पनी खोल्ने, सिस्टर कन्सर्न चाहिँ नगरौँ, बरु ब्रदर कन्सर्न गरौँ होइन।
उम्,
जतिसुकै तपाईँको कम्पनी होस्, टेबल भयोस्, तपाईँको सुकेको कम्पनी होस्, माइनसमा गएको कम्पनी होस्, मार्केटमा त्यो कम्पनीको आइपिओ आइसकेपछि 700-800 पुग्छ पुग्छ, पुगेकै ट्रेन्ड छ क्या सर।
उम्।
तपाईँले मान्नै पर्छ त्यो कुरा चाहिँ।
परेन, मसँग साधारण
जस्तासुकै लत्तुर कम्पनी आए पनि
कम्पनीले कम्पनीले कमाओस्।
साँच्चै ए शङ्करजी, यो साँच्चै
एउटा कम्पनी छ, आइपिओ निकाल्न तपाईँलाई म दिन्छु।
शङ्कर ब्रो,
जम्मा 25 जना छन्।
मलाई दिने होइन क्या सर, मैले
साँच्चै मान्नुपर्ने हो कि ख्याल
कम्पनी होइन,
पहिला
ख्याल हो? साँच्चै मान्नुपर्ने हो कि ख्याल ख्याल हो?
कम्पनीले जे जे गर मतलब भएन होइन। तर मलाई चाहिँ खडखडेको म्यानेजर राखिदिनु, म आउँछु ल, फर्केर आउँछु ल।
खटक म्यानेजर म राख्ने, म नै आउँछु ल।
खडखडे खेलेर म आउँछु,
म सेकेन्ड
त्यो
म पनि आउँछु
म्यानेजर।
लक्ष्मीकान्तको एउटा कम्पनी छ, 5 करोड जति पुँजी जम्मा भएको छ, त्यो तपाईँले आएर चाहिँ त्यो कम्पनी सुरुवात गरिहाल्नु त, यहाँ साथीभाइलाई म यसो मिलाइहाल्छु कुरो।
खडखडे।
आइपिओ लिएर आउनु बेच्नु
पैसा सोसा हाल्ने
दस
गराइहाल्नु त।
हामीले हालौँ न।
10 अर्ब पैसा भयो भने ब्याङ्कमै खडखडै हान्ने हो ज्याम के ज्याम।
ल सर, त्यति गर्नु।
होइन, त्यो कम्पनीले खडखडे हान्यो भन्दा नि आफूले खडखडे हाने ठिक हुन्छ क्या। कम्पनी आफैले खोल्ने।
मार्केटमा तपाईँको कम्पनीहरू आउन दिँदैन, यो मार्केटमा
कम्पनीको पैसाले हान्ने नि।
त्यही त, कम्पनी पैसा खायो, सबै सब पैसा जम्मा पार्ने, खडखडे हाल्ने, आयो आफ्नो
गतिलो
हो हो।
गयो साउको बालै भन्यो नि।
गयो पब्लिकको बालै फरक।
आयो आफ्नो गयो साउको।
अनि मात्र पैसा कमाइन्छ कि रमाइलो हुन्छ क्या त्यहाँ, इमोसन हुँदैन, आफ्नो पैसा हुँदैन, झ्याप के झ्याम हान्ने।
साहु होइन सबैजना साहु। अनि
आफ्नो
अनि अनि हाम्रो
ल साथीहरू,
पैसा भएर।
खडखडे 1 रुपियाँ 2 रुपियाँ नभए खाने।
साथीहरू त सबैजना रेडी रहेछन् त। यसो गर्नु न, सबैजना साथीहरू रेडी नै रहेछन्, नाइटमा आउनु, कम्पनी दर्ता गरिहाल्नु पऱ्यो एउटा।
कति कति अर्बको?
खडखडे होल्डिङ भनेर राखौँ न नाम।
नै पर्दैन क्या सर, अरूले पनि गर्ने
खडखडे होल्डिङ कम्पनीको नाम चाहिँ एकदम राइट हो, कसले राख्नुभयो? खडखडे होल्डिङ राख्नु कम्पनी नाम।
कम्पनीको नाम त जे राखे पनि हुन्छ क्या सर। बजारमा जस्तो सुकै कम्पनीको आइपिओ आए पनि 7
अनि सर त्यस्तो गर्दाखेरि रिकेशजी, अस्ति एकजना साथीले यहीँ क्लब हाउसमै आएर मैले 5 वर्ष अगाडि मैले त्यत्रो चाहिँ 20-22 लाख रुपियाँ पैसा हालेको छु, 5 वर्षसम्म एक रुपियाँ पनि चाहिँ डिभिडेन्ड खुवाउनु दिन सकेन, म त्यहाँ बाटोमा देख्यो भने सिधै गाडीले हानिदिन्छु भन्दै हुन्थ्यो, सिधै आयो। त्यो आक्रोश त्यस्तो थियो लगानी गर्ने साथीको।
तपाईँले मलाई कसरी हान्नुहुन्छ?
त्यो अनि
म टेस्ला चढेर हिँड्छु होइन, म माजाराती चढेर हिँड्छु, तपाईँले मलाई कहाँ हान्नुहुन्छ अनि? म त बाहिर हिँड्दै हिँड्दिनँ त अनि।
बिच यार, अनि एउटा जिम्मेवारी पनि हुन्छ नि त कम्पनी खोलिसकेपछि।
चढेर हिँड्यो भने हामी टिप्परले लिएर हानिदिन्छौँ, हामीलाई बाल भने के तपाईँको जसुकै चढ्नु भने हामी टिप्पर लगाएर हानिदिन्छौँ यहाँ, हामीलाई के को बाल भने के।
तपाईँको टिपर बेचेर म खाइदिन्छु, अनि कहाँ हुन्छु त नि।
अब मिस्त्री।
तपाईँलाई टिप्परले नहान्यो भने तपाईँ टिप्परले पनि हान्दैन जस्तो लाग्छ भने अर्को ट्याङ्कर ल्याएर हानिदिन्छ, हामी बालै छैन नि हामीलाई त।
स्यालेरी चाहिँ मलाई 5-7 लाख चाहिँ हुनुपर्छ होइन, तपाईँले जे जे भए पनि।
ल तपाईँ को को आइडिया दिने साथी आउनुभयो, तपाईँको नागरिकता पठाउनु, हामीले त्यस्तै एउटा कम्पनी खोल्दैछौँ, होल्डिङ्स कम्पनी नाम एउटा होल्डिङ राखेका छौँ, नाम चाहिँ मैले
ल अँ ल, म पनि अलि अलिअलि
आइडिया
उजागर गरिनँ होइन।
इन्भेस्ट गर्छु। अँ
अब त्यो कम्पनी हामीले आइपिओमा ल्याउने हो, ल्याउने।
मार्केटै योभन्दा अगाडि एआइडिएम चलिरहेको छ क्या सर।
तपाईँ काम गर्नु इच्छुक हुनुहुन्छ भने आउनुहोस्।
ल।
मार्केटै योभन्दा अगाडि एआइडिएम चलिरहेको प्रब्लम भएछ भने क्या अहिले नेपालमा।
हो साथी, पहिला सुन्नु न, सुन्नु सुन्नु नै भयो भने तपाईँले हामीले एउटा कम्पनी दर्ता गर्दैछौँ, लगभग लगभग त्यो दर्ताको नाम जुरिसकेको छ, ठ्याक्कै आइपिओ नै ल्याउने हो तपाईँले भने जस्तै गरी। अहिले चाहिँ जिस्केको हो होइन।
गरौँ गरौँ।
कम्पनीको नाम ऊ दिनु, नागरिकता दिनु, त्यहाँ अरू बाँकी रहेको कुरामा चाहिँ म तपाईँलाई छलफल गरौँला साथीहरूसँग।
ल गरौँ गरौँ। अनि मिनिमम लगानी कति हो? मिनिमम लगानी?
मिनिमम लगानी 5 लाख रुपियाँ।
ल ल ल, ओके ल।
कोही साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनु होला, हाम्रो एउटा कम्पनी लगभग लगभग दर्ताको अन्तिम चरणमा छ।
ल ठिक छ, त्यो चाहिँ अब राम्रो होला। अब त्यही त्यस्तै त्यस्तै
होल्डिङ कम्पनी नै हो, नाम होल्डिङ छ होइन।
कति अनि त्यसले गर्ने काम चाहिँ के हो? त्यो खडखड गर्ने हो?
खडखडी गर्ने होइन, हाम्रो त्यो विभिन्न सेक्टरमा लगानी छ, त्यसको प्रोस्पेक्टहरू तपाईँलाई सबै देखाइदिउँला।
उम्,
पहिला लगानी लिएर आउनु पऱ्यो क्या, गफ मात्रै चुट्नलाई त किन देखाउनु पऱ्यो र, मान्छे नागरिकतासहित आउनु पऱ्यो।
ल। ल डाउन ल।
नत्र तपाईँको सेकेन्डरी मार्केटमा चाहिँ जबसम्म तपाईँको ग्रोथ कम्पनी आउँदैन तबसम्म मान्छेले कमाउँदैन है सर। 1, 2, 3% मान्छेले ट्यालेन्ट पाठा पाठाले कमाउने, नत्र
खडखडे डिपार्टमेन्टमा चाहिँ म बस्छु कि सर।
पर्सेन्टले बजारबाट गुमाउने नै हो जबसम्म तपाईँको गतिलो कम्पनीको ग्रोथ र डिभिडेन्ड हुँदैन है सर। तितो सत्य यही हो सर।
मिनिमम 5 लाख रुपियाँ, म्याक्सिमममा तपाईँको अहिले चाहिँ 10 लाख मात्रै हाल्ने भनेको छ हामीले होइन। हाम्रो कम्पनी लगभग लगभग सुरुवात हुनलाई धेरै समय लाग्दैन, आइहाल्नु।
देखि
आइपिओ जारी गरिहाल्ने हो, बिस्तारै लिएर गएर ढापढुप पारिहाल्ने हो।
साना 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 इन्सुरेन्स कम्पनीहरू पनि सबैले चलाएर जाने नै रहेछन् होइन, केही मान्छेहरू खोरभित्रै छन्, देखिसक्यो।
अनि के अरे, अनि मैले 5 लाख लगानी गरेँ भने, मलाई कति पर्सेन्ट चाहिँ आउँछ त्यो?
त्यस्ता
1%, 0.1% त्यस्तो कति पर्सेन्ट हिस्सादारी कति हुन्छ नि?
रिटर्न ए अब त्यो पर्सेन्टेज चाहिँ अब तपाईँले कति पर्सेन्ट हाल्नुहुन्छ भन्ने कुरा हो। हामीले चाहिँ अहिले 5 लाखबाट सुरु गर्ने, अब वर्षै पछि 5-5 लाख हाल्ने भन्ने हाम्रो योजना हो खासमा चाहिँ होइन।
कति
अँ अँ, इयरली अँ।
हरेक वर्ष चाहिँ 5-5 लाख हाल्ने भन्ने कुरा हो।
कति पर्सेन्ट भन्दा पनि कतिको चाहिँ टोटल उठ्यो भन्ने होला नि त।
र सेयर त्यो मध्येमा सेयर मार्केटमा चाहिँ जम्मा 20-30% मात्रै पैसा हाल्ने भन्ने कुरा छ है। तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने मैले साँच्ची कुरा गरेँ फेरि यो चाहिँ जिस्का होइन नि, फेरि जिस्किरहनु भयो होला।
ए, अरू अरू सेक्टरमा? अरू अरू कुन कुन सेक्टरमा जान्छ?
अरू सेक्टरहरू साथीले चाहिँ प्रोस्पेक्ट बनाउनु भएको छ। हाम्रो लिडिङ गर्ने एकजना सिए साथी हुनुहुन्छ है, उहाँले चाहिँ ट्र्याकको प्रोस्पेक्ट बनाउनु भएको छ।
हजुर।
तपाईँहरूलाई के के चाहिन्छ सबै जानकारी नागरिकता दिनुभयो भने म बताइदिन्छु, सबै तपाईँलाई उपलब्ध गराइदिन्छु। दर्ताको चरणमा छ, अब दर्ता गर्ने चरणमा छ तपाईँको। हाम्रो 8-9 दिनमा दर्ता हुन्छ होला। तपाईँले त्यो बेलाभन्दा अगाडि नै दिनु पऱ्यो नाम दिनुभयो। फोन गरेर बुझ्न चाहनुहुन्छ भने म नम्बर दिउँला।
त्यसरी त्यो इन्भेस्टमेन्ट कम्पनीको आइपिओ आएको छ र पछिल्लो समयमा
हैट, के भयो के भयो के भयो शङ्कर दादा, के रहेछ?
ल्याउनु मिल्छ र? ल्याउनु दिन्छ र?
केटाहरूले एउटा कम्पनी गर्दैछन्, बनाउँदैछन्,
अँ।
अनुभवी एफसिएबाट।
ए।
एप्रुभ गर्न सकिन्छ भने चाहिँ लगानी गर्न सकिन्छ है सर। तपाईँहरूले भित्रबाट चाहिँ
ए गर्छन् गर्छन्, हाम्रो केटाहरूको पहुँच राम्रै छ।
कुरो गराउन सकेर यहीँ धितोपत्रतिर अलिअलि उनीहरूको पनि यसो भित्री
अब तपाईँको आइपिओ नै नआइकन, के अरे पहिला चाहिँ उनी नभइकन कम्पनी दर्ता नगरिकन आइपिओ चाहिँ जाँदैन हेर्नु होइन। आइपिओमा जाने प्रक्रिया चाहिँ अलिक पछाडि हुन्छ।
700-800 पुगिहाल्छ, 7-8 गुणा बरु 3 वर्ष वेट गर्ने, 7-8 गुणा खाने नि।
त्यो अहिले आजको भोलि आइपिओ चाहिँ जाँदैन।
अँ अँ।
मेन कुरा चाहिँ
अँ।
सकेसम्म अझ 50मा लिएर आउनु भने चाहिँ अझ राम्रो है सर।
त्यो चाहिँ त्यति नगरौँ
50मा लिएर आइयो भने चाहिँ, 50को लिएर आइयो भने चाहिँ मान्छे चाहिँ त्यो 800 भयो नि 16 गुणा भयो सम्झिँदा रहन्छन् क्या, 100 नै मान्दा रहेछन् क्या। जस्तै 10 रुपियाँमा भएको कम्पनीहरू पनि 400-500 सम्झिएको नि मान्छेले अहिले मार्केटमा। 10मा ल्याए त अझ राम्रो, 10 रुपियाँवाला होइन भने 50मा ल्याइयो भने चाहिँ एकदमै राम्रो हो सर। त्यो चाहिँ
पनि कुरा हुन्छ। आइपिओमा जानको लागि अलिक टाइम लाग्छ होइन। तपाईँले भने जस्तो सजिलो आजको आजै ठ्याक्क राख्ने, दर्ता गर्ने, कुदेर गएर आइपिओ मागिहाल्ने भन्ने हुँदैन होइन। कम्पनी दर्ता भएको दिसम्बरभन्दा पछाडि आइपिओ आउने भन्ने कुरा नि होला।
त्यस्तो हो नि त सर।
त्यहाँ कानुनी प्रक्रियाहरू दुनियाँ झन्झटहरू छन्। त्यति सजिलो तरिकाले सोच्दैन आइपिओलाई।
यस्तो छ क्या सर, कानुन त मिलाइहाल्छ क्या नेपालमा।
त्यति सजिलो तरिकाले सोच्नुहुन्छ भने तपाईँले दाइको कम्पनी हेर्नुहोस्, स्मार्ट डोर भन्ने अहिलेसम्म आइपिओ आएन हेर्नु।
यो स्मार्ट कति कम्पनी आएछ त्यो, धेरै कम्पनीहरू आइसकेका छन् होइन। तपाईँलाई त्यो रिइन्सुरेन्स पछाडिको कति आइपिओको लिस्टहरू आयो सर होइन, आएका पनि छन् नआएका
त्यो 50 रुपियाँमा आइपिओ आउने कम्पनी तपाईँको एउटा हातोला दिएको हो, त्यही पनि त्यसलाई 100 रुपियाँमा जा भनेर हैरान पारिरहेछ।
होइन। अब खोइ के गर्यो,
50 रुपियाँमा अहिले आइपिओहरू आउँदैनन्।
अब बेच्नेले बेचेर निक्लिसक्यो सर त्यो प्रमोटरहरू होइन।
रोक्नु।
अब कतिले अब अझै पनि खुल्दैछन् होइन सर।
अब 10 रुपियाँमा आएको कम्पनी पनि छन् पहिला पहिला होइन। अहिले पनि त्यो ती कम्पनी त अहिले पनि पब्लिक र प्रमोटर खोलिसकेका कम्पनीहरू पनि छन् सर होइन। अब त्यही हो सर।
म कुरा राखिदिन्छु शङ्कर दादा, कम्पनी नै नखोलिकन आइपिओमा ल्याउने पनि कुरा राखिदिन्छु।
अब चाहिँ तपाईँको कम्पनी खडा गर्यो है सर, कम्पनी खडा गर्यो, धितोपत्र बोर्डको
अठियारी सफा
अहिले खाना खाने बेलामा म कुरो राखिदिन्छु भने कि शङ्कर दादा।
मान्छे,
कसलाई राखिदिने?
अब ठाउँमा छु म, राखिदिइहाल्छु नि, टेन्सन नलिनु।
तपाईँको धितोपत्र बोर्डको मान्छेको वरिपरि मान्छेले यसो कमिसन दिएर ट्याक्कै उनीहरूको आफन्तको नाममा दिएपछि मिलाएर दिइहाल्छ नि नेपालमा। त्यही त भइरहेको छ नि योभन्दा अगाडि।
लगानी गर्न इच्छुक साथीहरूलाई मात्रै भने, विज्ञापन गर्नु खोजेको चाहिँ होइन, सरी है, त्यसको लागि धेरै धेरै सरी।
तपाईँको साँच्चै भन्नु पर्यो त हाम्रो ठ्याक्कै एप्रुभ हुने ट्याक्कै।
उहाँले कन्सेप्ट ल्याउनु भयो भएर मैले त्यो अहिले बनिरहेको कन्सेप्ट पनि भयो भएर भनिदिएको है।
अब त्यो स्वीकृति हुने लाइनमा छ भने चाहिँ म छु है सर लगानी गर्न चाहिँ।
स्वीकृति दिएपछि त तपाईँलाई लगानी गर्नलाई किन बोलाउनु पर्यो र? हामी आफै लिइहाल्छौँ नि। पहिला लगानी गर्नु पऱ्यो क्या कम्पनीमा।
स्थिति हुन्न, अलिकति स्थिति छ भने चाहिँ लगानी गर्न सकिन्छ सर। त्यहाँ धितोपत्र बोर्डको
स्वीकृति दिने बेला तपाईँलाई प्रि आइपिओ बेच्दै त किन हिँड्नु पर्यो र?
त्यो भित्रको आइपिओमा गएको मान्छेहरूको अलिअलि उनीहरू पनि आफन्त मान्छे छन् भने चाहिँ अलिक इजी हुन्छ नि त नि प्रस्ताव गर्न त। नेपालमा त
अब घिउ बेच्छ जस्तो चाहिँ होइन हाम्रो, त्यो घिउ बेच्छवाला हो भनेर सोध्नु भएको छ, त्यस्तो छैन। तपाईँले बुझ्न चाहनुहुन्छ भने, काठमाडौँ हुने कोही साथीले बुझ्न चाहनुहुन्छ भने म तपाईँहरूलाई मिटिङ गराइदिउँला एकै दिन। शनिबार पार्नुहोस्, सबजना ट्याक्क बसेर तपाईँको कम्पनीको चाहिँ भविष्य फ्युचरको बारेमा पनि छलफल गरौँला। र हाम्रो चाहिँ
फ्युचर स्युचर केही चाहिएन, आइपिओ आउनु पऱ्यो ट्याक्क 700-800 पुगिहाल्छ, झ्याप्प बेच्ने हो निक्लिने हो क्या खोलेको दिन प्रमोटर खोलेको।
भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद, धन्यवाद।
अहिलेको मार्केट साथीहरू तितो सत्य हो।
एकजना मान्छेले त इन्ट्रेस्ट राखेनन् अनि कहाँबाट हुन्छ यसरी? हेर्नु त, अहिले मैले यत्रो अफर गरेँ, एकजना मान्छेले कसैले चाहिँ हुन्छ ल म गर्छु भने त म यो क्लब हाउसमा 4 वर्षदेखि चिच्याइरहेको छु, हेर्नु त, मलाई चिनेछन् केटाहरूले।
ए दुनियाँ दुनियाँ कम्पनीमा दुनियाँ कम्पनी प्रि आइपिओ मान्छेको पैसा लड्केर फसेर बसेको छ, मान्छे वाइल कायल भइरहेछ त्यहाँ।
ल होइन, म 4 वर्षदेखि चिच्याइरहेको छु, सबैले मलाई लौ लौ प्रायः मान्छेले चिन्छन् त भने मानेनन् भनेपछि तपाईँले अनि हेर्नु त त्यहाँ।
उहाँ तपाईँको तपाईँ तपाईँको यही कारणले उहाँ अस्ति सरकारले नियम समेत ल्याइसक्यो, यो प्रि आइपिओमा गएको पैसा यसरी उठाउन पाइँदैन भनेर नियम एउटा कानुनै बनाएको छ।
त्यही हो, आएको आइपिओ चाहिँ सबै गतिलो कम्पनी भन्ने छ क्या तपाईँहरूको हुने त्यही हो।
म्याक्सिमम् 10 जनाभन्दा बेसीसँग पैसा उठाउन नपाउने। त्यसमा पनि त्यो धेरैवटा चाहिँ कानुन अस्ति भर्खरै हालेको छ। अनि तालले
त्यस्ता कानुन त के के छ के के छ नेपालमा सर होइन। कानुन गतिलो हुन्थ्यो अनि तपाईँको इन्सुरेन्स कम्पनीको कहिले पनि प्रिमियममा आइपिओ आउनु मिल्दैन थियो सर होइन। 100 रुपियाँभन्दा बढी इन्सुरेन्स कम्पनीको सेयरै ल्याउन पाइँदैन थियो। यो यस्ता कानुनहरू भने चाहिँ यही सानो तिनीहरूलाई उ गर्ने हुन् नेपालमा।
सधैँ त्यस्तो नहोला, सधैँ त्यस्तो होइरहन्छ भनेर पनि आउ नगरौँ न, बिस्तारै सुध्रिँदै जाला नि।
त्यो ठुला बडालाई कानुन अर्कै, ठुला बडालाई जेल, नेपालमा जेल ठुला बडालाई पनि बेग्लै छ तपाईँको, भिआइपी जिमखाना सबै भिआइपी छ जेलभित्र पनि ठुला बडालाई, सानो तिनीहरूलाई मात्रै छ नेपालमा।
सधैँ त्यस्तो नसोचौँ न, राम्रो हुँदै जान्छ भन्ने सोचौँ न।
कोही कोही तपाईँको 20 जेल जाँदा नि फाइभ स्टार होटल गए जस्तो छ मान्छेहरू, त्यस्तै छ सर नेपालको कन्डिसन।
त्यस्तै छ, अब सधैँ त्यस्तै रहिरहन्छ भनेर नसोचौँ न।
तपाईँको
बा भोलि भोलि सुध्रिन्छ, सरकार अलिक कडाएर यस्ता जथाभावी यस्तो ल्याउनेहरूलाई न रोक लगाउने खालको नियमहरू ल्याउने भनेर त अस्ति अलिकति कडा गर्न पनि थालिसक्यो, बिस्तारै बिस्तारै सुध्रेला नि त।
हिजोको दिनसम्म यस्तै ला भन्ने हो। त्यही अहिलेसम्म तपाईँको अर्निङ हुने टाइपको ड्याङ ड्याङ ग्रोथ भएर कम्पनीको सय गुणा नाफा बढाएर भनेर नेपालको यो कम्पनीको प्रोडक्ट चाहिँ यो कम्पनीको चाहिँ एक्सपोर्ट भयो अरे भन्ने चाहिँ सुन्ने आएन क्या सर, जतिसुकै जे भने पनि क्या सर। त्यही तपाईँको झन्डीमार कम्पनी ल्यायो, आइपिओ ल्यायो, भिडायो, अनि तपाईँको मान्छेलाई प्रमोटर उचाल्यो थेचार्यो अनि रनिङ गरेको छ,
नेप्सेजीले लेख्नु भएको छ त।
त्यही सेल चलिरहेको छ। त्यही हो, तितो सत्य यही हो सर मार्केट।
तिनटामा तिनटामा हो, तिनटामा हेर्नुहोस् सिकारीजी
यहाँ सिकारीहरू चाहिँ खुद शिकार भइरहेछ मार्केटमा होइन, कोहीलाई ल्याए खाए।
हुन्छ। भएको छैन त।
कम्पनीहरू ड्याङ ड्याङ लसमा जान्छन्, बिजनेस टक्क सुक्यो, के गर्ने, प्रिमियममा आइपिओ झ्यापझुप निकाल्यो लग्यो, त्यही मार्जिन बन्न सक्यो, त्यही छ।
अनि राइट हालेको हो त? राइट हालेको हो त आचार्यजी?
हालेको हालेको, राइट पनि हालेको, सब थोक हालेको,
लेफ्ट पनि हालेको होइन? ठिक छ।
राइट लेफ्ट जम्मै हालेको। अनि
इति श्री स्वाहा।
अँ,
ए साँच्ची काठमाडौँतिर के छ? पानी परिरहेछ यहाँ त सिमसिम सिम पानी परिरहेछ।
कहाँ जानुभएको छ र आज तपाईँ?
हिटेड पुल। म यता नगरकोट आएको छु। के अरे हिटेड पुलमा टक्क नुहाएको त रुगै चैट भयो सर।
वाउ।
के गर्नु कस्तो छ?
तपाईँलाई यसपालिको रुगा लामो समय लाग्यो त।
अझ यो रहेछ आफू औषधि खाएर।
ल अब खै त अब कम्पनी सम्पनी खोलेर पनि आइपिओ निकालिसक्यो अब ल अर्कोतिर जाउँ यार। अनि भने कहिले जानुभएको सतीशजी?
अँ म 3 बजे।
ए, आजै भनेपछि कति वान नाइट हो स्टे कि भोलि उताबाट अन्त कतै जानु छ?
होइन होइन, यहाँ अब भोलि चाहिँ नि लन्च गरेर निस्किन्छु।
काठमाडौँ निस्किने कि त्यहाँबाट फेरि अर्को कतैको प्लान छ?
होइन होइन,
प्रचण्डजीले आज एक दिन यतै बसौँ भन्यो भने के गर्नुहुन्छ तपाईँ?
ए।
भोलि पनि बसौँ भन्यो भने?
म त बसिदिन्छु के भयो।
बस्नु सतीशजी, हाम्रै ठाउँ हो, तपाईँले टेन्सन लिनु पर्दैन भनेर भन्यो भने के गर्ने?
ए म त बसिदिन्छु नि।
तिनलाई एकदम तनाव छ, भित्री तनाव छ होइन। तिनलाई देख्दाखेरि मात्रै अलिकति सन्चो हो, भित्री तनाव धेरै छ होइन।
अँ
तिनलाई अलिकति यसो त्यो हुन्छ नि, त्यो के फर्मुलाहरू बताइदिनु न, तनाव नहुने भन्ने फर्मुला बताइदिनु होइन।
बुझेँ बुझेँ, मसँग छ मसँग छ।
ल अरे
त्यही
केमिकलहरू त्यो टाइपको फर्मुलाहरू, केमिकल लुच्चावाला फर्मुलाहरू बताइदिनु।
माओवादीको प्रचण्डलाई लिएर जानुभएको सतीशजीले?
हो।
माओवादीको प्रचण्डलाई लिएर जानुभएको?
अनि चाहन्छु नै मान्छे सम्झिरहेको छ तपाईँहरूले अब यहाँ।
प्रचण्डको मिटिङमा सतीशजी पनि पुग्नु भएको भने ठुलै मान्छे रहेछ नि यार सतीशजी त। मैले त यसो साथीभाइ मात्रै सम्झेको थिएँ त, ठुलै खाले साथी परेछ नि त यी त।
अनि प्रचण्डजीको दाहिने हात हो उहाँ। मान्छे मान्छे देखाइन, चिनेकै छैन। क्लब हाउसमा नाम फेकेर आएपछि त सबले फेके सम्झिनु उहाँ हाम्रो त, उहाँ त सतीशजी त खतरा हो नि मान्छे।
ट्याक्क अब एउटा कफी बनाएर खाइन्छ अनि लगभग अब
बनाएर खाइन्छ भने मतलब के हो? होटलमा गएर नि आफैले बनाएर खानुपर्ने भयो, किन जानु पर्यो होटल? What is this Satishji?
होइन, कफी त यहाँ रुममा पनि हुन्छ नि त।
यस्तो चाहिँ अब कफी खाने हो र त्यो यसो पानीमा खासो घोलेर त्यहाँभित्र मिसिनले बनाएको स्वादिष्ट कालो कफी खाने हो नि त अनि।
ए, त्यो त भोलि बिहान खाउँला नि। अहिले यहाँ यसो
what is this सफी? ए भनेपछि तपाईँ प्याकेजमा जानुभएछ यसो मैले बुझ्दाखेरि।
Welcome T दिए, welcome coffee दिए जस्तो छ त्यो चाहिँ, welcome drinks.
अँ, प्याकेजमा प्याकेजमा जानुभयो जस्तो सतीशजी, पक्कै
कुन चाहिँ
अँ, त्यो प्याकेजमा त
प्याकेजमा हो ल, मैले पत्ता लगाइसकेँ।
म
welcome drink दिन्छ नि स्टार्टिङको, त्यही त्यो स्टार्टर।
अब भोलि खाने भन्ने बित्तिकै बुझिहाल्यो त।
हँ? अब कफी डिनर खाने डिनर खाने बेलामा कहाँ कफी खाइन्छ त?
हामीलाई नि त्यो प्याकेजमा लिएर गएको थियो क्या त्यो सोल्टी होटलमा।
कतिजना जानुभयो क्याम्प फायर गरेर? के फेरि गर्मी छ।
पानी परिरहेको चाहिँ के को क्याम्प फायर गर्ने हो?
अब तपाईँलाई आज एक दिन रातमा निन्द्रा नलागेर केही फरक पर्दैन, धेरै टाढा जानु भएको छ होइन, निन्द्रा नलागे पनि केही फरक पर्दैन।
होला नि त नि सतीशी, सेड छैन र?
हँ?
सेड होला नि त।
सेट छैन।
मजा आएन नि त त्यसो भए त।
सतीशजी,
सेट छैन हजुर हजुर।
जे ल बारबिक्यू त गर्ने होला नि त, बारबिक्यू गइसकेपछि।
अब परिवार लिएर गएको छ बार्बिक्यू त्यसले किचनमै गरिदिन्छ, खाना मगाउने हो कि झ्याम झ्याम।
ठिकै छ त्यसो भए।
तपाईँ आज कफी खानुहोस् क्या निन्द्रा नलाग्ने गरी।
है त्यस्तो हुँदैन। सुक्ने हो हेर्नुहोस्। यहाँ म आइरह हो आइरहन्छु।
ल नाचगान चाहिँ गर्नु स्याहार, माहौल चाहिँ बनाउनु। यो गइसकेपछि तपाईँको चट्ट एउटा एक दिन होलिडे भनेर गइसकेपछि एउटा माहौल चाहिँ बनाउनु पर्छ क्या। जानु न त्यहाँ, त्यहाँ जानु, अरू ग्रुपहरूलाई पनि तानतुन पार्नु, नाच्नु। ल म तपाईँलाई एउटा भिडियो पठाइदिन्छु हेर्नु, यसरी रमाइलो गर्नु भनेर।
प्रचण्डजी त खतरा नाच्छन् त यार सतीशजी, तिनलाई नाच्न लाउनु त खतरा नाच्छन् तिनले।
मसँग त के नाच्थे होला त।
तिनी रेखा थापा त खतरा नाच्थे तिनले होइन। अब तपाईँ चाहिँ के गर्छन् थाहा भएन होइन।
ए,
रेखा सर चाहिँ तिनी एकदम उछुल पाछुल गरेर नाच्थे।
नाति नातिना सबै बोकेर आएछन्।
अनि त्यसो भए झन् नाच्छन् नि त सतीशजी।
ए साँच्चीकै म अझैसम्म मैले त मजाकै सम्झिरहेको थिएँ, साँच्चीकै प्रचण्डको जानुभएको?
ल यार तपाईँ त के हो के हो
साँच्चीकै हो।
सरी यार, होइन सरी सरी, मैले साँच्चीकै मजाक सम्झेको थिएँ।
आचार्यजी, के हो आचार्यजी, what is this?
धत्तेरिकी।
के हो आचार्यजी?
के हो? के हो मित्रहरू, के हो?
साँच्चीकैको हो। मेरो मेरो प्लान चाहिँ नि लास्ट फ्राइडेको थियो, अनि त्यो चाहिँ अलिकति पोस्टपोन भएर वेडनेसडे सर्यो कि, त्यही भएर म आएको हो, हेर्नुहोस्।
ए।
त्यो दिन पनि
ए, तपाईँ प्रचण्ड छन् प्रचण्ड छन् नभन्नु, फेरि सुरक्षा थ्रेट भयो भनेर निकाल्दैला नि फेरि होटलबाटै आज।
मलाई निकाल्न सक्दैनन् होटलबाट।
हो र?
अँ।
नत्र सुरक्षा थ्रेट भयो भनेर फेरि प्रचण्डको नाम धेरैचोटि लियो भनेर फेरि निकाल्दैला नि फेरि।
बरु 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 तिनीहरूलाई अर्को होटल पठाइदिने हो, जाऊ तिमीहरूलाई छेड छ।
पार्टी प्रवेश फेरि पार्टी प्रवेश त नगर्नु है, फेरि स्थिरता कहिले हुन्छ सतीशजी भन्नुहोस्, तपाईँले पनि हामीले फेरि मरेपछि भएर गाली निकालिदिनु होला।
त्यस्तो हुँदैनन् होइन। अनि तिनीहरूले पैसा तिर्ने होइन। के। ट्यान। यो चाहिँ बन्दै गर्दा पनि म आएको ठाउँ हो होइन। बनिसकेपछि चाहिँ नि ठ्याक्क 6 महिनापछि फेरि म आएँ। ल ल, गफ गरौँ, गफ गरौँ सर, गफ गरौँ होइन।
जानुभयो भनेपछि तपाईँले बन्द खोल्ने चाबी नै तपाईँसँग छ क्या हातमै, के हो?
हजुर।
बन्द गर्दाखेरि पनि म थिएँ भन्नुभयो होइन?
अँ।
ताला चाबी नै तपाईँसँग हो र भने?
ताला चाबी होइन, अपरेसन चाहिँ।
कि लगानी गर्नुभएको छ तपाईँले नि? सेयर होल्डर त होइन नि तपाईँ त्यहाँको?
छैन छैन, किन गर्ने, लगानी गर्नु पर्दैन हौ।
अनि त्यस्तो जाने बेलामा त्यस्तो फ्री भिसा फ्री टिकट भए त मलाई नि लयो भने त यार।
अब नेक्स्ट टाइम तपाईँलाई पनि लगौँला ल।
ल,
योपालि परिवारलाई ल्याए।
त्यो फ्री भिजा फ्री टिकटवाला छ भने चाहिँ मलाई नि लानु यार।
ल। आउँछ कहिलेकाहीँ कहिलेकाहीँ त के अब दाइहरूलाई यसो।
कुन देश हो सतीश गुरु चाहिँ नि फ्री भिसा फ्री टिकट?
यही हो मन्दन देवपुर। मन्दन देवपुर के मन्दन देवपुर, यहाँ नगरकोट माथि मिस्टिक माउन्टेन देख्नु भएको छ? मिस्टिक माउन्टेन भन्दा
त्यतातिर चाहिँ म गएको छुइनँ।
मिस्टिक माउन्टेन भन्दा अलिकति माथि।
फ्री भिजा फ्री टिकटमा साथीले लिएर गएको थियो, त्यहाँको रक्सी त कडा हुँदो रहेछ यार। तपाईँको त्यो खाएपछि त मान्छेलाई गोद्यौँ गोद्यौँ लाग्ने, हान्दिउँ हान्दिउँ मात्रै लाग्ने हुँदो रहेछ, हान्ने गोरु जस्तो हुने रहेछ।
है, त्यस्तो गर्नु भएन।
त्यस्तो डेन्जर हुँदो कडा हुँदो रहेछ नि त त्यो त अनि।
उम्। टिडिङ टिडिङ टिङ टिङ। अब चितवनमा जानुपर्छ कि चितवनमा त्यो ताजले चलाएको एउटा रिजोर्ट छ होइन। शङ्करजी, ए शङ्कर दाई, त्यतातिरको चाहिँ मिलाउनु पर्छ कि अनि जान पनि मजा आउँछ।
गर्दै गर्दा मैले 15वटा क्यान्डी क्रसको लेभल कटाएँ यार।
आमै, क्यान्डी क्रस खेलेर बस्यो हो।
पालले हुन्छ। मेरो त यार यो टाइम पासमै क्यान्डी क्रस हो। यता गफ सुन्नु झ्याउला भने क्यान्डी क्रस खेल्दिने यार। कसैले
ए, त्यो पनि।
कति कति लेभल पुग्यो अरे तपाईँको?
साह्रै मिठो गफ गऱ्यो भने सुनिदिने पनि। धेरै त पुगेन त, अस्ति भर्खरबाट खेल्न थाल्यो हो, 6000 लेभल पुग्यो।
आमै, 6000 रे।
छ हजार।
3500मा रोकिएको थियो अस्ति नै, अनि फेरि अस्ति एक डेढ महिनामा 6000 पुऱ्याउनु। के गर्ने यार, फुर्सदै यस्तै छ आफ्नो।
काम रहन्छ तपाईँको।
काम रहेनछ है दाइ।
मान्छेले बार
मेरो कति पुग्यो होला? यो कति हो लेभल कतिसम्म हुन्छ?
के थाहा त है, कसलाई के थाहा र?
लेभल त कति हुन्छ कति हुन्छ दाइ, त्यो सकिँदैन कि, त्यो सकिने लेभलै होइन त्यो।
तपाईँको कति 20,000 पुग्यो दाइ?
मेरो 11।
11,000? मैले 2-3 वर्ष खेल्नै छोडिदिएँ दाइ, अहिले खेल्न थालेँ क्या फेरि, झ्याउला पनि थाल्यो क्या, के टाइमको पास के गरेर गर्ने त।
हो, 11,000 रे। अब त्यो चाहिँ नि 10 वर्षपछि सोध्यो भने त्यो 1,11,000 लेभल हो भन्नुहुन्छ।
एक लाख रे? कसको नि एक लाख?
उम्, 10 वर्षपछि।
एक लाख त धेरै हो यार। एक लाख खेल्ने बेलासम्म मरिसकिन्छ होला यार।
अनि कुरोकानी के भयो भन्नुहोस् त?
मरिन।
कुरो केही भएको छैन। हाम्रो सतीशजीले आज प्रचण्डसँग चाहिँ तपाईँ स्थिर भएर बस्नु, अब चाहिँ तपाईँ मरेपछि मात्रै स्थिर हुन्छु नभन्नु भनेर वार्ता गर्दैछन् अरे।
उम्।
त्यहाँसम्म पुगेको छ कुरो लक्ष्मी दाई।
बजार अब थाल्यो त के हो कुरो यताबाट?
हाम्रो हाम्रो भेट्ने कुनै चाहिने प्लान थिएन, एक्कासी जम्का भेट भएको हो माने हामी खुसी नै छौँ।
साँच्चीकै भेट्न गयो भनेदेखि भइहाल्यो नि सतीशजी, तपाईँ किन डराउनु भएको? कसैले केही भन्छ भने तपाईँलाई डर लागेर?
हो।
होइन।
हो।
अब त्यहाँ पुगेर चाहिँ एउटा फोटो खिचेपछि त्यहाँ प्रचण्डसँग नै मिटिङ थियो भन्ने त भइहाल्यो त।
हो, खिच्ने र भन्ने मात्र कुरो हो कि।
प्रचण्ड राम्रै मान्छे हो नि त यार, डाइनामिक नै नेता हो नि त।
हो, अलि दुब्लागा रहेछ नि त्यति हो।
तिनको कारणले गणतन्त्र आयो। अलिकति बढी नै ऊ छन् र मात्रै हो, भावुक छन् र मात्रै हो, मान्छे नै त्यस्ता खराब चाहिँ होइन।
हेर्नु कुन रुममा बसेका छन् भन्ने पनि मलाई थाहा छ। दिल तो बच्चा है जी भन्ने आएछ।
हाल न सुरक्षा थ्रेट भनेर निकालिदिनु भयो यार। आज मलाई एकदम तनाव हुन थाल्यो। एक दिन गएको पनि यार तपाईँ मनोरञ्जन नलिएर।
के र कसलाई? कसलाई?
तपाईँलाई अब कुन रुममा पनि छ भने पनि थाहा छ भनेर तपाईँ चाहिँ यहाँ बाहिरबाट गर्दैछ अनि त्यत्रो पब्लिकमा अनि प्रधानमन्त्री लेभलको मान्छे तिनजना सुरक्षा गार्ड होला त्यहाँ कम्तीमा नि।
हैट।
अझ आफ्नो कार्यकर्ताहरू पनि बोकेर गएको कि।
हुँदैन। तिनजना छन्।
तिनजना सुरक्षा गार्ड पनि लिएर गयो होला नि।
त्यो त सधैँ हुन्छ नि त।
त्यही त प्रधानमन्त्री लेभलको मान्छे तिनजना त भइहाल्छ।
होइन, अरू गेस्ट पनि छन्, चाइनिजहरू पनि छन्।
ए त्यो चाइनिजसँग बसेर चाहिँ त्यहाँ केही न केही पकाउँदैछन्, त्यसले रोटी पकाउँदैछन्। फेरि अस्थिरता हुने भयो दुई चार दिनपछि।
है, त्यति नडराउनु न।
तिनले केही न केही अब गुदी कुरा चाहिँ त्यहाँ यसो बिगार्ने कुरै गर्छन् आज। सरकार ढाल्नु पर्यो भन्दैछन् कि।
केही हुँदैन, केही केही हुँदैन। हो हो, पानी ठुलो पो पर्न थाल्यो त।
साथी।
धन सुक्यो रापले
ओहो, भित्र कस्तो मजाको न्यानो थियो, बाहिर त चिसो रहेछ नि त।
तपाईँलाई मर्की रुगा लाएर त्यस्तो लाग्यो हो क्या?
रुगा त हराइसक्यो।
रुवाला रुवाला ठ्या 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 गरे मान्छे पनि तपाईँको प्रचण्ड भेट्न पाएपछि यत्तिकै बिर्स्यो हुँदो रहेछ।
हो त। दिउँसोसम्म सुतिरहेको थिएँ म, टिएमएस खोल्न नसकेका मान्छे।
अचम्म छ यार, अचम्म छ यार, अचम्म छ यार। प्रचण्ड भने त सबै औषधि सबै त्यो रोगको चाहिँ दबाई पो रहेछ नि त यार।
कसले भेटे?
तपाईँले भेटिसकेपछि यिनको यिनको पसलमा पनि जुत्ता किनेर ल्याइदिनु ल यिनलाई तिनलाई। मनोजीको पसलमा नि ल्याइदिनु एकचोटि। तिनको पसलको पनि खुब विज्ञापन हुन्छ।
हुन्छ।
कहाँ त्यो मनोजीको पसलको जुत्ता लाउँछन् र चण्डजीले लाउँदैन। हुँ?
मनोजीले नि त अनि चान्चुने जुत्ता लाउँछ नि त बिहेमा त उहाँ उसको जुत्ता लगाएको नि यिनले।
के को?
अब यस्तो हो कैलाश, भस्मासुरको राजनीति सकिसक्यो अब होइन।
ए, तपाईँको कुरो सुनिदिन्छु है म पूजाजी।
अब नयाँ युवाहरू आइसक्यो देशमा, त्यो कारणले भस्मासुरको राजनीति सकिसक्यो।
अँ, साँच्चै सतीश, यो उक्लाले यसो भनेको छ भनेर भनिदिनु त।
म सुनाइ नै दिन्छु है, विचार गर्नु होला।
उक्लालाई ठिक पार्ने भनेको प्रचण्ड नै हो।
प्रचण्डलाई भस्मासुर नै हो भन्छ उक्लाले, के हो मेसो तपाईँ भस्मासुर नै हो भनेर सोध्नु पर्यो सरले।
नाम बताउनु, नाम बताउ। उल्का भनेर त कहाँ चिन्छ त नि, नाम त ओरिजिनल चाहियो नि त।
नाम सम्राट, नाम सम्राट होइन, ओरिजिनल नाम सम्राट।
परिवर्तन दाजुले भन्नुहुन्थ्यो नि घरैबाट उठाउने त्यस्तै होला।
नाम चाहिँ के हो भनेर सो भन्ला नि त। नाम के हो, त्यो भाइको नाम के हो? अब त्यसले मन नपरायो त म।
नाम चाहिँ ओरिजिनल नाम सम्राट हो भनिदिनु होइन।
अँ,
भस्मासुर, भस्मासुर नै हो। राजनीति सकियो अब भस्मासुरको।
सम्राट थारू रे नि त हो र।
थारू होइन, थारू चाहिँ होइन, हेर्नुहोस् थारू भइदिएको भए त हुन्थ्यो, हेर्नुहोस् थारू भइएन।
नाम चाहिँ मान्छेले झन् झन् छेउछाउ चाहिँ पुर्यायो भने थारू त होइन नि नि।
केटाहरूले चौधरी नै बनाउने भयो लास्टमा। बुझियो। बुझियो।
राउटेमा के के थर हुन्छ? कसले राउटेमा हुनुहुन्छ भन्दै थियो उक्लाजीलाई, राउटे त होइन होला, कसले भन्दै थियो क्या?
ए हाउसको मान्छे के फिनिस भयो हौ, सास काडे हेर्नु त यार।
हेर्नुहोस् राउटे हुन पाए पनि हुन्थ्यो, भत्ता त खान मिल्थ्यो।
अँ, त्यही त भत्ता त्यो एबोर्जिनलहरूलाई जस्तो
यहाँ त बर्बाद छ। यहाँ राउटे हुन पाए भत्ता भत्ता खान मिल्थ्यो। हेर्नु, राउटे हुनु उनीको भाग्यमानी हो।
अँ,
अब के गर्ने, त्यो पनि छैन, अब बर्बाद छ।
त्यही त राउटे भए नि कडा भत्ता आउँथ्यो होइन।
हो, कडा भत्ता हुने नि। नेप्से घटेको घटै छ होइन कैलाश सर?
ए राउटेको थर साई अरे।
सेकी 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 बनायो, जङ्गलमा बस्यो त्यो, फेरि त्यो कलिला कलिला चाहिँ त्यो फलफुलहरू खायो।
हो हो।
हेर्नु।
होइन, त्यो छोडौँ कि, तर यो हाम्रो मेघबहादुरले सुन्नुहोस्, सुन्नुहोस् शङ्कर दाई, तपाईँ पक्नुहोस्।
फलफुल भने केरा सेरा हुन्छ नि त त्यहाँ, फलफुल काँक्रोहरू कलिला कलिला।
हाम्रो मेघबहादुरले चाहिँ मेघबहादुरले डिपी त डेन्जर लिएर आउनुभयो त, चिलाउने गेडो निचारेकै डिपी लिएर आउनु भएको त।
कन्दमूल कन्दमूल।
वान्टेड लिस्टमा हो नि त त्यो, मेरो नामै वान्टेड हो।
अनि मलाई चाहिँ यो थ्री स्टार हाइड्रोको यो के छ, यो प्रमोटरले खोलिसकेको के हो, निकै तल आएर रहेछ त। यो त 700-800तिर कहाँ देख्थे पहिला पहिला, 300तिर आएर रहेछ। के हो यो स्टक?
सुन्निएन रे के हो? आवाज आएन त। ओक्लाजी?
तर यस्तो छ, हाम्रो क्लब हाउसमा चाहिँ ओली शासन चलिरहेछ होइन अहिले, खै के कारणले हो बुझ्न सकिएन। हेर्नुहोस्, कुन हुन् ओली शासन चलाउने साथीहरू चाहिँ चिन्न पाए भए हुन्थ्यो।
ए के तपाईँलाई म्युट गरिरहेछन्, बोल्नै दिइरहेको छैनन्?
कहिले काहीँ म्युट हान्छन् ओली शासन होइन, कहिले काहीँ त रिमुभै पनि हान्छन्। हेर्नुहोस् त, हाम्रो साधारण सदस्य पनि नर
अँ।
साथीहरू पदै पदै के हो
तपाईँलाई घरि घरि म्युट तपाईँलाई घरि घरि म्युट हान्ने भनेको आचार्यजीले हो।
के यो
साधारण सदस्य नि राखेनन् है।
साधारण सदस्य सुद्धा खारेज गरिदिने होइन, यो चाहिँ भएन है।
होइन, साधारण सदस्य खारेज गरेको भए त नि अहिले के कसरी आउनु पाइन्छ र? पाइँदै पाइन्न। उहाँ बिरामी भए मान्छेलाई खोकिला।
त्यो बिचरा त्यो बिचरा विद्यादेवी भण्डारीको के दोष बिचरा, बुढा एमाले भएको कारणले पछि पछि एमाले भएर राष्ट्रपति हुनु।
तावरेजी, तावरेजी सोध्नु त ल उक्लाजीले। ओ तावरेजी, सोध्नु त उक्लाजीलाई आचार्यजीले हो कि भनेर ल, कति के भन्नुहुन्छ उहाँले, ल सोध्नु त ल।
के चाहिँ ल आचार्यजीले हो कि होइन?
उक्लाजी ल तपाईँ नै भन्नु।
आचार्यजीले त हान्नुहुन्न, मलाई हान्नुहुन्न, उहाँले गर्नुहुन्छ होइन।
अँ।
उहाँले बढी बढिसके तल तल भुइँमा बस्नुहोस् होइन, उहाँ अलिक प्यानिक हुनुभयो भने अलिक भुइँमा बस्नुहोस्, तल बस्नुहोस् हुनुहुन्छ। अरू को छ के एमाले पात्र केपी ओली नै छैन।
होइन होइन, तल भुइँमा पनि बसाउँदिनँ रोक्लाजी तपाईँलाई म।
तपाईँलाई सबैभन्दा उक्लाजीलाई यहाँ सबैभन्दा बढी शङ्का लाग्ने भनेको शङ्कर दादासँग हो जस्तो लाग्छ हो।
होइन, शङ्कर दादाले पनि गर्नु।
अरू नयाँ पात्र आउँछन् बिहानखेरि, नयाँ पात्रहरूले कोसँग हुन्छ मोड, नयाँ पात्रहरू आइरहेको छ।
हानिदिइहाल्छु नि म त। रिमुभ हान्ने भनेपछि भाइ तँ रिमुभमा भाइ भनेर हानिदिइहाल्छु नि। त्यो कान काट्ने भाइले चाहिँ अहिले बोल्न छोडेपछि छोडिदिएको छु मैले। म त त्यस्तो पो हो त।
काट्ने भाइ फेरि
लुकी लुकी गर्दिनँ उक्ला भाइ, टेन्सन लिनु।
काठ काट्ने भाइ को हुन्?
उक्लालाई म्युटै गरे भए नि फरक त पर्दैन, तर म्युट नगरौँ। हाँस्छ भाइ मजाले एकदम राम्रोसँग।
बबाल हुन्छ नि घरिघरिको।
कस्तो हाँस्छ।
अँ, ठ्याक्क घर पर्ने बेला पर्ने यस्तो स्वादले हाँस्नुहुन्छ नि।
त्यही त होइन।
तर साँच्ची भन्ने हो भने मेरो रुगा अलिकति कम भयो नि थाहा छ तातो पानीमा नुहाएको।
त्यो हुन सक्छ नि।
तपाईँ फाइभ स्टारको तातो पानी झरप्प नुहाइदिएपछि पछि भयो है तपाईँलाई।
अझ अझ हिट गर्न मिल्दैन, पानी गर्न मिल्दैन।
होइन होइन, त्यो अब स्विमिङ पुलमा कति हिट गर्ने, पुरै भकभक उमाल्ने हो र।
होइन, तपाईँले बा आफूले उ गर्न अलिक तातो पनि गर्न मिल्ने भने सहन सक्ने जति तातोमा बस्यो भने चाहिँ साँच्चीकै निको हुन्छ क्या।
हो हो हो, म त्यही भएर जकुजी लिएँ सुरुमा।
त्यसो चाहिँ गर्ने भए त्यो एउटा खँडगरौमा पानी तताउने अनि ट्याक्क तलबाट चाहिँ सहन सक्ने जति तताउने खड्कोमा राखेर।
अँ। अबको पिकनिक ल्याभिस गर्नुपर्छ कि क्या हो यार? यो सालको पिकनिक के छ सरहरू कुरा? सरहरू। हेलो। हेलो। नबोल्नु। के हो यस्तो? हेलो। हेलो।
Hello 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 hello.
अब नबोलेसम्म म हेलो हेलो भन्थेँ।
त्यसरी हेलो हेलो भनेको मात्रै कहाँ हुन्छ र सतीश यार।
ल ल ल ल।
एयरपोर्टको टोप्रो हराएर बर्बाद भएछ क्या कुरोकानी यहाँ। एयरपोर्ट टोप्रै हरायो भनेको त्यो रबर क्या, कानमा कानभित्र हुल्ने एउटाको एउटाको
यार, के हो तपाईँको पारा?
स्वाट स्वाट तान्दाखेरि कहाँ झऱ्यो कहाँ झऱ्यो क्या।
के चाहिँ चिजको?
एयरपोर्टको त्यो कानमा लाउने के, कानमा लाउने एयरपोर्टको त्यो रबर।
एयरबडको?
हजुर।
एयरबड होइन त? कम त महँगो
त्यो कान
अँ,
हुन सक्छ फेरि त्यो मलाई ट्याक्क नि।
कानमै कानमै हेर्नु त, कानमै छ होला त्यो, हेर्नु त एकचोटि कानमा।
महँगो छ।
टुलेले मलाई सानीघाटमा घाटा बनायो, के गर्ने हो? हटायो त के हो?
सानीघाटमा खेल सकिसकेपछि तपाईँ सानीघाट सानीघाट भनेर बसेर हुन्छ? यो नयाँ चिज भने एकचोटि सुरुमा प्रफिट खाएपछि छोडिदिने हो नि त नि बारम्बार त्यो उसलाई यार तपाईँ ट्रेडै मलाई मन परिरहेको छैन यार।
फेरि उठ्छ कि भन्ने कुरा हो कि त्यहाँबाट फेरि उडेर ट्याक्क ट्याक्क त्यहाँ 620 माथि पुग्छ कि भन्ने हो।
त्यहाँ होइन, मङ्गलमा हेर्ने, एकचोटि नाफा खाइयो त्यसपछि किन फर्केर हेर्नु कि त्यो खाइसकेकोमा बेकार त जे त्यो जति जेमा आएको त्यसैमा लगिहाल्छ कि उसलाई चाहिँ तपाईँको त्यो बानी रहेछ।
खाएपछि फर्केर जाने होइन के केटा हो, त्यसले तानिदिन्छ के। कति भन्नु हो, कति भन्नु हो? सिकाउँदा सिकाउँदा म त। के छ अनि मित्रहरू लालु दाइ, के छ?
ल मित्रहरू, के छ त बजारको चलचित्र? अब यो चाहिँ बताउनु पर्यो कोटिक मित्र।
ओए मायाको केटोले त पुरै राइम्स राइम्स मिलाएर भन्ने आज त यार।
वाह, त्यही त राम।
के छ त चलचित्र?
के हो उक्ला दाइ? आमा, तपाईँ त खुङ्खार भएर निस्किनु हो कि तपाईँ त अहिले मेडल पनि झुन्डाउनु भएको छ, कहिलेदेखि हो?
खुवाइदियो यार।
मेडल झुन्डेको त 6 महिना भन्दा बढी भइसक्यो।
हँ?
हेर्नुहोस्, यहाँ मोड पनि दिँदैन। हेर्नुहोस्, जो मेडल छ, जोसँग मेडल छ त्यसलाई हेपिरहेको छन्, हेर्नुहोस्।
राम्रो मान्छेको खुट्टा तान्ने काम हुन्छ क्या उक्ला दाइ, तपाईँ तनाव नगर्नुहोस् न।
भन्छ प्रफिट भाइसँग जाऊ एकान्तमा, उसले लिएर गएर गुनासो सबै सुनेर लिएर आउँछ। प्रफिट भाइ,
प्रफिट भनेको के के तान्ने हो, के के तान्ने हो खुट्टा मात्र हो?
तपाईँ यता आउनुहोस्, म तपाईँको गुनासो सुन्छु भन्दै लिएर जान्छ। केही छ गुनासो छ भने भन है।
अँ, गुनासो गुनासो सुनवाई कार्यक्रम त हाम्रो तरवार गर्छ, तर बेला बेलामा अलिकति उग्र उग्र पारामा चाहिँ टोले गुन्डाहरू आउँछन्, त्यस्तालाई चाहिँ तह लगाउन अलिकति गाह्रो हुन्छ।
अँ,
हामीले पुलिसको लिनुपर्ने पनि हुन्छ त्यस्तो बेलामा होइन। जसको लागि हामीले फाइनेन्स र डेभलपमेन्ट आर्मी खटाएर आएका छौँ, फेरि टेन्सन छैन त्यसमा।
के को? ए, आर्मी नै खटाउनु पर्ने। ए।
जे होस्, एकदमै राम्रो भइरहेछ। यो अटोमेटिक चार्ज अफ हुने के भइरहेछ यस्तो यार? अँ, ल मिसाजी माथि आउनुहोस्। एकदमै हाम्रो हितैषी मित्र हुनुहुन्छ उहाँ पनि होइन। मिसाजी चाहिँ, मिसाजीलाई बोलाउँ बरु। मिसाजी कमेन्ट गर्नुहोस् न, हामी तपाईँलाई माथि तान्छौँ।
हेर्नु त यहाँ च्याटमा त खत्रै आएको रहेछ त।
हो र?
हो त। मेडल त जन्मिएको दिनदेखि होला नि झुन्डिएको उल्काजी, कुरो के हो?
ए, कडक आज तपाईँ त बोल्नुपर्छ हो। म्युट खोल्दा दाइ खोइ कहाँ जानु उल्का दाइ बिचरा। ए माल बनाऊ यार, त्यसरी कसरी हुन्छ? यसरी त हुँदैन।
माने तपाईंहरू म भएको ठाउँमा आएर पनि मलाई हेरेर नहेरेजस्तो गरेर हिँड्ने, के हो नमस्ते पनि नभन्ने, तपाईंहरू अराजकै भएको हो।
के हो तपाईँ फेरि दोस्रो रमिता अर्याल हुन लाग्नु भयो क्या सतीश भाइ? हँ?
प्रभुजी बरु सामान बोकेर आइसके। ए सामान होइन, म के पो भन्नु आफ्नो चिजलाई सामान होइन, के पो भन्नुहुन्छ? के अरे प्रभुजीले?
लो अब।
के सिस्टम मेरो सिस्टम मैले बोकेर आएछु भन्नुहुन्छ।
कसले?
प्रभुजी, म सिस्टममै छु भन्नुहुन्छ क्या।
ए ए मुदुवा दाइ।
हो। होइन क्या, उसलाई के अरे आफ्नो ल्यापटपमा आइप्याडमा केमा हुनुहुन्छ त्यो भयो भने म सिस्टममा छु आज, सिस्टम मेरो छ भन्नुहुन्छ कि। कहाँ
अँ, तर उहाँ सिस्टममा भयो भने त्यो इरर हुन्छ क्या जहिले पनि उहाँको सिस्टम त्यो थाहा भइरहेको हुन्छ भोलिबाटै।
देखिन्छ नि त फेरि खोइ त। माथि आउनुभयो तपाईँ।
आउनुहोस् सिस्टमजी माथि। बरु तर अहिले यो बजार अलिअलि धीरे धीरे भएको बेलामा त धर्काहरूको कुरा सुन्नु मन लाउँछ यार मलाई त। धर्केहरू कोही छैनन् आज क्लब हाउसमा?
कस्तो धर्के? टेक्निकल एनालाइसिस प्रभुजी हुनुहुन्छ, धर्के नभन्नु।
ए, होइन, मलाई त यो धर्केहरूको कुरा मन पर्दैन, त्यही भएर यो के धर्का जान्छ नि, यो दङ खान्छु म यार।
भन्दाखेरि पनि त राम्रोसँग भन्नु पर्यो।
तल तान्छ माथितिर खलिन्छ बजार, माथि जान्छ तलतिर झर्छ, अनि यिनीहरूलाई चाहिँ के कहाँ टेक्निकल एनालिस्ट हो र?
किन बारम्बार सरले भन्ने भनेको हुन्छ, तर प्रभुजीले भनेको कुरा ध्यान दिएर यो विचार गर्नुभएको छ भने धेरै लगभग लगभग 75% 80% उहाँले भनेको कुराहरू मिलेका छन्।
कहाँ चाहिँ मिलेको छ ल भन्नुहोस् त ल तपाईँले चाहिँ।
किन उहाँले चाहिँ तपाईँको हो हो, पख्नु पख्नु यही कुरामा आउँछ।
यहाँ चाहिँ यसो भनेको ठाउँ मिलेको हो भनेर भन्नुहोस् न।
अब 2800 2900 हुँदै गर्दाखेरि ह्यान्जजीले बुम बुम यो बुम बुम यो बुम बुम यो यहाँबाट बुम बुम यो भन्दाखेरि ए यस्ता यस्ता ह्यान्जजीको टेक्निकल टेक्निकल हाम्रो मार्केटले पत्याउँदैन, मार्केट तल झर्ने नि हो भनेर उहाँले ग्यारेन्टी गर्नुभएको थियो। आजसम्म त्यो डाइरेक्ट फिनिसजीले अहिलेसम्म त्यो
हामीले
होइन, उहाँले टेक्निकलै राखेर।
हामीले बजार सुन्दर छ भन्दै गर्दाखेरि बजार 2200 नआइकन 3200 गर्दैन भन्ने चाहिँ यिनै बानिया हुन्। तपाईँ कुरा गर्नुहुन्छ यार, के बोलेको हुन्छ।
आचार्य दाई गुड इभिनिङ। अनि यो प्रवीण भाइ के रे फेरि भन त, यिनी परेको भाइ रे।
त्यही हो, अब भनिँदैन हामी घरिघरि कि हामी रेडियो नेपाल हो र दोहोरे दोहोरे टाइम छ र हामी
ए, ह्याप्पी होइन, ठिकै छ त।
ड्याङड्याङ चल्दैन।
के रे प्रफिट भाइ हेर न।
तर 2200 नआइकन 3200 कट्दैन भनेर चाहिँ उहाँले पनि त्यो भन्नुभएको थियो, त्यो पनि रेकर्ड राख्नुभएको चाहिँ डाइरेक्ट फिनिसिङले त्यो पनि लेख्नुहुन्छ है बारम्बार।
होइन हो।
अब अहिले अब अहिले सोध्नु, अहिले सोध्नु होइन भन्दिनँ बेलाउन दही चिउरीहरूले।
होइन अबै।
भन्नु न। अब यामा भन्नु न।
यामा उडा।
अब यामा।
अय्या। होइन, अब यस्तो हो, 2200 नआइदियो त सबैलाई राम्रो हो, तर 2200 आयो भने नि त्यस्तो खासै केही त बिग्रिन्न होइन।
अँ, बिग्रिन्न, केही बिग्रिन्न, केही पनि हुँदैन। कहाँ हुनु, ओहो केही बिग्रिन्न।
होइन।
के बोले, के बोले भाइ?
ढल्ने पड्किने बग्ने सकिने मात्रै हो।
के बोले, के बोले भाइ?
बोले?
होइन, तर हो भनेको हो, म 2200 नआइकन 3200 पनि गर्दैन र एउटा
लु हेर्नुभयो, डेढ सय 2022 साल 9 महिना 14 गते भनेको थियो यो कुरो।
हो, अनि त्यो भनिसकेपछि एउटा कुनै समयमा एउटा मैले एउटा फर्मेसनको नाम दिएको थिएँ, जसको चाहिँ ब्रेकआउट गरिसकेपछि माथि गएपछि मैले के भनेको थिएँ नि, त्यो मेरो इन्भ्यालिड भयो। 2200 आउने चान्सेस अब हाई छ है, market can give breakout of 3200 भनेको छैन, 3000 भनेको थिएँ। कन्फ्युज भयो तपाईँहरू, 3000 भनेको थिएँ मैले। मेरो लागि मैले के भनेको हुन्छु भन्दाखेरि चाहिँ हाम्रो नेपाली स्टक मार्केटको लागि धेरैले 3200 3200 भन्नुहुन्छ, मेरो लागि एकदम दह्रो रेजिस्टेन्स एरिया लेभल भनेको 3000को एरिया लेभल हो। वाइ भनेर क्वेसन गर्नुहुन्छ।
3000 कटेपछि 3200 कट्छ।
Chances are high 80 to 90%।
A यस्ता म निस्केको केटा।
होइन, ठिकै छ, होइन होइन, ए ए ए प्रफिट भाइ बस बस, होइन कहाँ तिमीहरू निस्किने यार बरु, होइन मै निस्किन लाग्यो, म खासै अझै आचार्य दाइले यसो बोलाउनु भयो।
यस्तो माथि जान्छ भन्दाखेरि
बस्नु बस्नु।
अँ,
अँ प्रोभाबिलिटी त बढी नै छ, यस्तो भयो भने चाहिँ तल जान्छ, अँ, सक्छ है म कसम।
ए मेरो भाइ प्रफिट भाइ, होइन ठिक छ, यहाँ हिरो खासै अब तिम्रो अगाडि के हिरो हुनु है, दाइहरूको अगाडि के हिरो हुनु, त्यो देखाउनु पर्ने हो, मुखले बोलेर मात्रै हुँदैन होइन। अनि मुखले बोलेर मात्रै के भनौँ भन्ने हो दाइहरूलाई होइन, देखाउनु पाए त सायद मजा पनि हुन्थ्यो होला, मुखले बोलेर के भनेर खासै त्यही भएर नगरेको।
तपाईँ एकचोटि कमेन्ट पढ्नुहोस् त, तपाईँ कमेन्ट पढ्नुहोस्।
अनि ठिक छ प्रफिट भाइ। अनि अनि अर्को कुरो चाहिँ म प्रफिट भाइलाई नै क्वेसन एराइज गर्छु ल, ठिक छ तपाईँले।
बुरबुर बुरबुर नगर्नुहोस्, कमेन्ट पढ्नुहोस् एकचोटि यहाँ।
के देखाइदिन्छु भने चाहिँ के देखाइदिन्छु भने चाहिँ के खास चार्ट?
अनि यस्तो हो कि प्रफिट भाइलाई एउटा सानो क्वेसन चाहिँ के एराइज गर्छु भन्दाखेरि, ल ठिक छ, टेक्निकल्ली या फन्डामेन्टल्ली केही अनुसारले नै बजार त चलेको त देख्नु भएको छैन नि त कसैले 100% एउटै एनालाइसिसले काम गरेको छ, 100%ले चलेको छ भने कुनै एनालाइसिसको नाम मलाई दिनु होला, मैले अहिलेसम्म भेटेको छैन। अनि अर्को कुरो कस्तो भन्दाखेरि चाहिँ सबै थोक हेरिन्छ बजारमा है, किनभने मैले चोरेर ल्याएको पैसा होइन है, हार्ड अर्न मनी हो। ओके, यो भन्दै राख्दाखेरि चाहिँ मैले सबै एनालाइसिस गर्छु। मार्केटमा आउँदाखेरि 11 बजीदेखि 3 बजी मार्केट खोल्दाखेरि चाहिँ कुनै पनि स्टकको प्राइस एउटै लेभलमा हुन्न। यदि हुन्थ्यो भने टेक्निकल एनालाइसिसमा म जान्थेन होला है, किनभने म पहिला धेरै पहिला वर्ष अगाडि तपाईँको यो टिएमएस सिएमएस होइन, इभन दो चार्ट पनि थिएन होइन। अब तपाईँहरूलाई भन्दाखेरि चाहिँ त्यहाँबाट गर्नुहुन्छ है, ठुलो पल्टी नै भन्नुहुन्छ होला होइन, गरिएको हो। अनि यस्ता चार्ट सेयर संसारहरू त के पनि थिएन कि तपाईँको, मैले भने नि एउटा चार्ट हेर्नको लागि धेरै दुनियाँ देवाना गर्नु पर्थ्यो। तपाईँको एक्सलमा टिएमएस तपाईँको नेप्सेको सिस्टममा गएर डाटा उसमा गएर तानेर एक्सलमा तपाईँलाई लगेर MT4 trading account भन्ने तपाईँको विदेशी हुन्छ, त्यसमा डेमो एकाउन्ट नखोलिकन दुनियाँ दिवाना गरेर चार्ट हेर्नु पर्थ्यो कि एउटा क्यान्डल हेर्नलाई नि है। अब त्यो गरेर आएको, अब त्यो गर्दै जाँदाखेरि सुरुमा यो प्राइस राइस हुँदैन, यो फन्डामेन्टल मात्रै हो मैले पनि भनेको हो होइन। तर मार्केटमा आउँदाखेरि चाहिँ होइन अलिकता जुन मेरो पर्सनालिटी छ मार्केटमा, जुन अनुसारको म बजारमा लङ टर्मको लागि होइन विदाउट एनी नोइङली त्यसरी त म लिँदैन है। ठिक छ, नोइङली या अनोइङली जे भयो नि तपाईँको एउटा एनालाइसिस बिग्रिन्छ, मलाई थाहा छ त 100% कुनै पनि एनालाइसिसले काम गर्दैन, तर मार्केटलाई मलाई अहिलेसम्म चाहिँ टिकाएको छ है। नाफा घाटा म अहिले तपाईँहरूलाई के भन्दिनँ, मार्केटमा चाहिँ टिकाएको छ र टिक्ने नै धेरै ठुलो कुरो जस्तो लाग्छ स्टक मार्केटमा।
ल प्रफिट भाइ, अब त्यहाँपछि तपाईँ जानुहोस्। अब मैले के अग्रवालको सुनेर म स्टक किनौँ? अग्रवालले भनेको कुराले स्टक किनौँ या तपाईँले भनेको स्टक किनौँ या अरू कसैले भनेको स्टक किनौँ? त्यो गर्दा गर्दा दाढी फुलिसक्यो, कपाल फुलिसक्यो।
फेरि अग्रवालको नाम लिनुहुन्छ, बिर्सिनुभयो अस्ति नै तपाईँलाई बाबु बाबु भनेको।
लिनै पर्यो त त्यो। अनि होइन, लिनै पर्यो त। सच अ ननसेन्स गाई। यही क्लब हाउसमै भन्छु हजुर।
अबुई।
अग्रवाल दिपेन्द्रजी।
अब यो रेकर्ड भयो, रेकर्ड भइसक्यो। दिपेन्द्र अग्रवाल दाइको फेसबुकको
हो नि।
नेपालीमा।
के भयो त अनि?
कमेन्टमा अथवा फेसबुक मेसेन्जरमा तपाईँहरूले चाहिँ सोध्नुहोला।
के भयो त? के भयो त?
यो रेकर्ड प्राइज।
त्यसले सबैलाई पागल भन्दै हिँड्न मिल्छ भने मैले त्यसलाई ननसेन्स भयो भन्न किन मिल्दैन?
दाइ अर्काले मुख छाड्यो, अर्काले चाहिँ अहिले चलिरहेको बेरिस बजार पुलिस भनिरहेछन् सबैले भनेर तपाईँ पनि बुलिस बुलिस भनिदिने।
जान होइन, त्यही मैले भन्नु खोजेको हो, कुनै एउटा तपाईँको मान्छेको।
यो अहिले दुई तिन वर्षदेखि बजार बेरिसमा छ अनि अझै डेढ दुई वर्ष बेरिसै चल्न बाँकी छ, तपाईँ अरूको सोह्र सोह्र लाएर बुलिस बजार हो भनिदिने अनि।
ल हेर्नुहोस्, म बुलिस भन्ने कुरो अहिलेसम्म मुखबाट मैले निकालेको छैन। म कता छु प्रफिट भाइ, कता छौ? होइन, यस्तो हुन्छ कि कुन।
होइन, यो यो मान्छे प्रफिटले कता कुरा लगेर कता जोडेको प्रफिट।
तपाईँले त तपाईँ त अहिले सही ठाउँमा हिँड्ने होइन प्रभु दाइ, तपाईँ त सही ठाउँमा हुनुहुन्छ अहिले चाहिँ सही ठाउँमा हुनुहुन्छ है, किन भन्दा तपाईँले बजारलाई तल्लो लेभलमा देख्नुभएको छ, 2200 2100 नआइकन माथि जान्न चाहिँ भन्नुभएको छ, त्यो चाहिँ ठिक छ। तर मैले तपाईँलाई उदाहरण के दिन खोजेको भन्दाखेरि अर्काले गाली गर्यो भने पनि म पनि गाली गर्छु भन्ने कुरा चाहिँ तपाईँको त्यो चाहिँ ठिक भएन भन्ने कुरा हो क्या मैले राजेशजी।
मैले गाली गरेको होइन, होइन होइन, तपाईँको हामीले बजारमा यत्तिको
मलाई गाली गरेको भाइ होइन, मलाई गाली गरेको त्यसले जिन्दगीमा पैसा पनि कमाउन, त्यो मुजीले जिन्दगीमा यो मार्केटबाट एक रुपियाँ पनि कमाउन।
होइन। ल आचार्य दाइ, आचार्य दाइ, आचार्य दाइ, बोली माहौल बने, बोली माहौल बनेछ दाइ, म निस्केँ है।
त्यसको नाम हो 98 लेखेर होइन
ओके दाइ, आउँछु पछि।
बोल्नुहोस् बोल्नुहोस् प्रभु दाई। प्रभु दाईको भिडियो थाम्न सक्ने भनेको चाहिँ श्री दाई र मनोज दाई देखेको छु है मैले चाहिँ अलिअलि, अरूले चाहिँ सक्दैनन्। मनोज अर्याल दाई र हाम्रो श्री दाई।
प्रफिट राजा, म यो मार्केटमा पनि बुलिसै छु है राजा। यो मार्केटमा म पनि बुलिसै छु होइन, तर मार्केट तलबाट हेर्दाखेरि म लास्ट बुलिस छु होइन। मार्केट हेर्दाखेरि म लास्ट बुलिस छु। कहाँ गयो बुढालाई किन फालेको? आएको थियो बुढा। तिमीहरूले इसिएल सर्किल लाउँछौ भन्दै थिए हिजो अस्ति, सबै किनेर ठेलेर आज
बुढा पुरै फर्ममा थिएँ अनि एकदम बार्ला जस्तो लाग्यो अनि एकछिन ए, सुन्नुभन्दा नसुन्नै ठिक भयो।
सब चोरे हुन्। अर्को रुममा होला नि गएर।
त्यो त धर्काले के भन्छ त्यो त जाम क्या यार, यो टेन्सन भइसक्यो यार, धर्का ठ्याक्कै तानिदिनुहोस् कि तपाईँले यार।
राजा, म एउटा कुरा के भन्छु होइन, मार्केटले पहिलोचोटि एउटा कुनै पोइन्टमा पुग्छ, सेकेन्डचोटि पुल ब्याक दिन्छ, चाहे त्यो आवरली होस्, चाहे 4 आवर होस्, चाहे डेली होस्, चाहे विकली होस्, हेर होइन। सेकेन्डचोटि पुल ब्याक दिन्छ, थर्डचोटिको क्यान्डलमा लिक्विडिटी हर्न गर्छ तल माथि नै, चाहे त्यो थर्डचोटिको क्यान्डलमा तिम्रो तलदेखि माथिसम्म सोरेर लाने अथवा माथिदेखि तलको सोरेर लान्छ। फोर्थ क्यान्डलमा मान्छेलाई प्यानिक बनाउँछ। फिफ्थ क्यान्डलमा त्यसले बुलिस स्ट्रक्चर बनाएन भने मार्केट फिनिस। ल सुन, यो नियम हो।
ए।
यो फाइभ क्यान्डल रुल भन्छ यसलाई होइन। यो भएन भने मार्केट फिनिस हो। त्यही नै मार्केटको टप भन्ने लाग्यो। अब बुझ्यौ? अब क्यान्डल हेर, धर्का हेर, नेप्से हेर, के हो। यदि नेप्से बुलिस हो भने नेप्सेले मिनिमम एकदम स्ट्रङली बुलिस हो भने 0.23 लेभलबाट मार्केट माथि जानुपर्छ होइन, फिबोनाचीको 0.23 लेभलबाट माथि जानुपर्छ। नर्मल्ली बुलिस छ भने 50% रिट्रेसमेन्ट पछि फुल माथि डिस्प्लेसमेन्ट दिनुपर्छ।
होइन? अनि फेयरली बुलिस हो भने चाहिँ 80% पुल ब्याक, 20% रहेको बिनिथबाट डिस्प्लेसमेन्ट दिनुपर्छ। अब हाम्रो मार्केटले एउटा मात्र गर्न बाँकी छ, त्यो भनेको 80%को डाउनबाट पुल ब्याक दिनुपर्छ माथितिर, त्यो पोसिबिलिटी छ। यति हो। तिमीले हेर्दा गएर हेऱ्यो भने नि यो इन्टरनेसनल रुल हो, कुनै पनि स्टक मार्केटको कुनै पनि धर्केको रुल हो यो।
त्यो त्यो, धर्केको हिसाबले हेर्दाखेरि त्यो भयो होला। सबलाई नमस्कार है।
त इन्टरनेसनलमा लाग्ला नि त, नेपालमा लाग्छ त।
तर मैले चाहिँ यो बजार बेरिस हो भनेर एक वर्ष अगाडि नै भनिदिएको मैले।
लाग्छ, लाग्छ के
यो बजार बेरिस हो, बेरिस मोमेन्टमा छिर्यो भनेर यहाँ साथीहरू दुःख नमान्नु होला, मैले भनिदिएको।
लाग्छ।
किनभने मोमेन्टमै छैन कि यहाँ चाहिँ इगो र यहाँ फेरि मलाई लहर छन् अहिले, त्यो मलाई पनि थाहा छ, मलाई पनि लहर छन्, मलाई थाहा छ।
पुल ब्याक, पुल ब्याक होइन, एकछिन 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 है, एकछिन है, म भन्छु है। तपाईँले तपाईँले हरेक पल्टको पुल ब्याक भनेको हरेक पल्टको स्विङको बटमबाट भइरहेछ क्या, त्यो पनि के अरे लो ब्रेक गरेर भइरहेछ। अब भन्नुहोस् त्यो लो ब्रेक जति हुन्छ नि त्यसको डबल ठ्याक्क लगाएर राखिदिनुहोस् होइन, पुल ब्याकको हाई हाई थाहा भयो।
आजको लो आजको लोको भोलिको टप, आजको लो भोलिको टप बनिरहेछ हेर्नु न। अब के भन्नु, अब लगानी त अब थुप्रै गरियो पछिल्लो चरणमा बेलौती खाएर बसिया छ।
होइन,
बेलौती खाएर बसे पनि अब भएको कुरा भन्नै पर्यो।
यो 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 रुल हो कि यो प्रेडिक्सन हो, यो प्रेडिक्सन जहाँ पनि लाग्छ। यदि त्यसले त्यो त्यो पछिल्लो लोको तलबाट जति मार्केट आउँछ त्योभन्दा माथिबाट ठ्याक्क खप्टाएर ट्वाइस गरेर गर्नु, त्यसको टप त्यो हो। त्यो तोड्यो भने अर्को टप लगाउनु फेरि 3 times, 4 times, 5 times, तर मार्केट सस्टेबल हुने खालको टप हुनु पऱ्यो फेरि। यो होइन कि मार्केट भर गयो भरेर झऱ्यो भने फिनिस, अब लो पनि तोडिदिन्छ भन्ने कुरो हुन्छ क्या। बुझ्नुभयो नि? तपाईँलाई यतिको नलेज पाउनलाई तपाईँहरूलाई मान्छेले 3-4 वर्ष लगानी गर्छन् हेर्नुहोस्। बुझ्नुभयो नि मैले भनेको कुरा के हो भन्ने कुरो?
13 वर्ष भयो मैले त पाएको छैन त्यो नलेज बिबी ब्रो।
पढाउनु पहिलेदेखि नै।
तपाईँ कस्तो कस्तो नलेज दिन्छु मैले, यस्तो हुन्छ है, यस्तो हुन्छ, ट्याक्क डबल हेर्नु, ट्रिपल हेर्नु, ट्रिपलको सपोर्ट हेर्नुपर्छ, सपोर्ट पोइन्ट हुन्छ, फेरि रेन्ज हेर्न सकिन्छ होइन, रेन्जमा पनि धेरै कुरा हेर्नुपर्छ, तर त्यो एउटा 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 सपोर्ट पोइन्ट हुन्छ, एउटा लेभल हुन्छ, त्यसमा मार्केटले 100% रियाक्ट गर्नैपर्छ र अघिल्लो हाईलाई तोड्यो भने बुलिस।
के 3200 3200 नघटेसम्म बुलिस मोमेन्टम सुरु नभएको भन्ने मान्यता हुन्छ नि त, पुरानो हाइट नतोडेसम्म।
त्यो अनि एउटा अर्को टर्म्स एन्ड कन्डिसन भन्छु, यदि अर्को लेभल कुनै पनि अघिल्लोको बटममा मार्केटले जिगज्याग मोमेन्टम बनाएन भने मार्केट सस्टेन हुँदैन, बुझ्नु भएन?
अनि अर्को कुरा।
जिगज्याग मोमेन्टम बनाउनै पर्छ, जति जिगज्याग मोमेन्टम बनायो त्यति फाइदा हो क्या। कि त खोज्नेले खोज्न पाउँछन्, लिनेले लिन पाउँछन्, त्यो बेला एक्जिट हुनेले एक्जिट गर्न पाउँछन् होइन, खेलाडीले कित्ता पाउँछन्। त्यो जिगज्याग चाहिँ हुनैपर्छ क्या। भरेर आएर कुनै न्युजले बढाइदियो ल अब सबैलाई खोलिदिने, नेप्से जे जे गरे नि गरायो भनेर भनेर उडाइदियो भने उड्यो मार्केट होइन। अब होइन, नर्मली मान्छेको सेन्टिमेन्ट अनुसार उड्ने छ भने अघिल्लो बटमकोमा जिगज्याग कन्सोलिडेसन हुनैपर्छ। त्यो बेला चाहिँ लाग्छ इलिट वेब, त्यो बेला चाहिँ लगाउनुपर्छ इलिट वेबको। एबाट बीमा गयो, बीबाट सीमा गयो, सीबाट एमा गयो, ए एको टप लाग्यो, एमा सपोर्ट लियो, त्यसरी मार्केट हेर्ने हो। क्या बोल रहे हो पिपिजी?
यस्तो छ कि हेर्नु न।
बटम पनि त्यसरी पत्ता लगाउने हो, टप पनि त्यसरी पत्ता लगाउने हो। तपाईँहरूलाई गाह्रो हुन्छ भने आवरलीमा हेर्नुहोस् होइन, 4 आवरमा हेर्नुहोस् होइन।
अनि ठिकै नै ठिकै छ। कसरी पत्ता लाग्छ?
म चाहिँ
एकछिन सुन्नु न, कसरी पत्ता लाग्छ आफ्नो आफ्नो कुरा होला, तर मेरो चाहिँ अर्को मेथड छ फेरि। ल हेर्नुहोस्, अब यहाँ चाहिँ तपाईँको 25% 20% चाहिँ मजासँग डिभिडेन्ड खुवाउने कम्पनीहरूको हालत हेर्नुहोस् त, रिपोर्ट आउँदादेखि झन् सेलिङ आइरहेको छ यत्रो लो प्राइसमा है।
त्यही भएर मैले भन्छु नि,
त्यो बुल मार्केटमा यो हुन्न नि त। बुल मार्केटमा चाहिँ तपाईँको चाहिँ
हुँदैन हुँदैन।
3 दिन 4 दिन सर्किट हान्छ त्यस्तो कम्पनीले होइन। अहिले मान्छेले सेलिङ अपर्च्युनिटी लिइरहेको छ, every news selling opportunity, every every green candle selling opportunity.
अँ, selling.
त्यो देखिया छ। अब दुई चारवटा स्टकमा अहिले आज सोल्यु किन त्यस्तो गरेर त भन्लान् कसैले, त्यसको मेरो उत्तर छैन है।
होइन। त्यस्तो खालको ट्रेन्ड छ मान्छेलाई एउटा यो अब नेप्सेमा मात्रै होइन, नेपालमा फेरि नेप्सेमा मात्रै होइन, म कुरा गर्दैछु नेप्सेमा मात्रै होइन, तपाईँले खाना पानी ग्यासमा पनि लाइनै लगाएर लिनुपर्छ।
होइन, बुम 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 भनेर नि हुन्न कि मान्छेलाई कति दिन बुम बुम भन्ने, कति दिन गर्ने हो? हो।
अब केही दिनपछि अब पेट्रोलमा पनि लाइनै लाग्नु पर्ला। त्यो कृत्रिम अभावहरू, यो फेलर गराउने ट्रिकहरू कतै न कतै चल्या छ कि जस्तो पनि देखिन्छ है। एउटा चाहिँ स्वच्छ नजरले हेर्दाखेरि अब बिग मनीहरू चाहिँ पाका लाएर बसिदिने। यो सरकारले पनि अलिकति कमाउने मान्छेलाई चाहिँ कमाउने मान्छेलाई पनि धरपकड चाहिँ मिलाएर गरे हुन्थ्यो।
त्यो सोलु सोलु बढेको नहेर्नु होइन, एकछिन एकछिन। सोलु
किन चाहिँ जल्दी खाउँ जल्दी मरौँ गर्नुपर्ने 5 वर्ष छँदै थियो, होइन?
सोलुको कन्डिसन म भन्ने तपाईँहरूलाई, तपाईँले पत्याउनु हुन्न होइन, तपाईँले मलाई विश्वास गर्नु नगर्नु। सोलु जहाँबाट उठेको त्यहीँ आउँछ ल। भोलिको दिन चाहिँ सुरु भयो दिन।
त्यो त त्यो तपाईँ हामीलाई थाहा छ त। अब मतलब कार्यक्रम त भएको छ त।
जसले जसले यो तिन दिनमा जति किता सेयर सेयर लुटेर होइन, जसले तिन दिनमा जति किता सेयर बेच्यो नि उसले कमायो सोलुमा।
एउटा स्टेटमा काम गरेर मरेर हुने नि। है, त्यतातिर नजाउँ होइन।
आधा आधा किन्नेले अब के अब कि त छोड्नै पऱ्यो, कि त औँला काट्नु पऱ्यो, कि त कि त।
त्यो त एजिएल एजिएल चल्नु पर्यो नि। उता चाहिँ 20-25 चाहिँ ब्याङ्कको लाभा गणित चाहिँ ब्याङ्कमा राखेको भन्दा बढी डिभिडेन्ड दिने चाहिँ कम्पनीहरूको हालत पत्ला छ। काम न काजका कम्पनीहरू। अब काम न काजका भन्दाखेरि मैले आफ्नो शब्द फिर्ता लिन चाहन्छु। दाजुभाइहरूले धेरै लगानी गर्नुभयो होला, तर न टेक्ने ठाउँ न समाउने हाँगो भन्छ नि एउटा, त्यसलाई पनि ख्याल गर्न जरुरी हुन्छ। तर मैले अब काम न काजको भनेको शब्द चाहिँ मैले फिर्ता लिन्छु। त्यत्रो लगानी गर्नुभएको छ अरबौँ रुपियाँ, तर वास्तवमा जस्टिफाई छ त? जस्टिफाई छ त? कस्तो राम्रो राम्रो चाहिँ तपाईँको क्यासै लगेर ब्याङ्कमा राख्यो भने भन्दा बढी चाहिँ लाभांश दिने कम्पनीहरूले कस्तो राम्रो राम्रो रिपोर्ट निकालिरहेको छ कि त्यो रिपोर्ट।
नेपालमा नेपालमा एउटा मात्र नेपालमा एउटा मात्र फुटबलको स्टेडियम छ जो चाहिँ एन्फाले खेलाउँछ। बाँकी रहेको फुटबल स्टेडियममा आफै खेल्ने हेर्नुहोस्। किपर पनि आफै, नियम पनि आफ्नै, बल पनि आफ्नै, खुट्टो पनि आफ्नै हो, खुट्टो पनि आफ्नै हो हेर्नुहोस्। त्यही भएर त्यहाँ चाहिँ नियम लाग्ला होइन, त्यहाँ चाहिँ नियम लाग्ला, बाँकी बाँकी नियम लाग्दैन हेर्नुहोस्।
त्यो त हो। नै नै फेरि स्टक मार्केट। एकचोटि चाहिँ जस्तो बिग प्लेयरहरू बर्बाद भएको न्युजहरू खासै आएन नि। उनीहरू क्यारी अन गर्न सकेका थिएन।
उनीहरू चाहिँ के हो लाखौँ किता, उनीहरू चाहिँ लाखौँ किता ब्याङ्क हुन्छन्, लाखौँ किता, लाखौँ किता सेयर गर्ने ब्याङ्क हो।
क्यारी अन गर्न सकेकै हो। क्यारी अन गर्न सकेकै हो बिग प्लेयरहरूले। भनौँ न, बिग प्लेयरहरू चाहिँ सडकमा आयो भन्ने सुन्ने छैन कि यसचोटि।
उम्, यस- यस्तो हो कि बिग प्लेयरहरू सडकमा आउँदै आउँदैनन्।
उनीहरू चाहिँ जो
सुन्नुहोस्, म डुब्यो भनेर बिग प्लेयरले भन्यो भने कम्पनी नै डुब्यो डुब्छ हेर्नुहोस्, डुब्छ हेर्नुहोस्।
त्यो गलत हो, गलत हो, गलत हो। सबैभन्दा पहिला गलत हुन्छ कि त्यो आउँछन् यहाँहरू कस्तो कुराहरू चाहिँ आउँछन् कि।
श्यामजी, यस्तो हुन्छ कि कस्तो बिग प्लेयरले डुब्यो भन्ने कुरा कस्तोमा आउँछ भने त्यो 2-3 वर्षपछि आउँछ हेर्नुहोस्। जब उनीहरू उत्तानो पर्छन् होइन, घाममा सुकाएर गुन्द्रुक हो।
यस्तो हो, बिग प्लेयरले सानोलाई प्रयोग गर्छन् के। बिग प्लेयरले सानोलाई प्रयोग गरेर आन्दोलन मचाउनु पठाउँछन्, हेर्नुहोस्।
उम्, त्यो कोइराला सोइराला यी अग्रवाल सग्रवाल भनेका यी सब हाम्रा टोपी टोपी
अँ, यस्ता यस्ता पात्रहरू छँदै छन् होइन।
उक्लाजी, आन्दोलनवाला सडकको कुरा गरिरह होइन मैले।
मास्टरहरू धेरै छन् क्या।
वास्तविक सडकको कुरा गरेँ। वास्तविक सडकको कुरा गरेँ, घाटा खाएर दिवालियाको कुरा गरेँ मैले। अब यही खालको चाहिँ सिनेरियो अब 2-4 वर्ष चलाइराख्यो भने कति दिन चाहिँ अब हामी जस्तो मान्छेहरू त्यहाँ चाहिँ फस्ने। त्योभन्दा अर्कै धन्दा गरौँ। जे छ जे विगतमा जे जे भयो, जे जे गल्ती गरियो त्यहीँ छोडिदिउँ, आफ्नो धन्दा गरौँ भनेर अर्को धन्दा सुरु गर्न पनि अवस्था आउँछ क्या सबै रिटेलरहरूले। अनि त्यो बिग प्लेयरहरूले त्यो सेयर कसलाई लगेर बेच्ने हो? कहाँ लगेर बेच्ने हो? मङ्गल ग्रहमा लगेर बेच्ने हो? ब्रेकआउट दिने बित्तिकै किन्न हामीले छोडिदिएपछि, टेक्निकलवाला हामीहरूले छोडिदिएपछि, अनि टर्न ओभर कम आउने बित्तिकै हामीले किन्न छोडिदिएपछि तिनीहरूले मङ्गल ग्रहमा लगेर बेच्ने हो नि।
यस्तो अब स्याम भाइ अब
लाग्छ एउटा कुरा के हो भने होइन, खेल्नु नखेल्नु आफ्नो ठाउँ छ होइन। त्यो त 4000 5000मा गएर आरएसएमएल खाएर तिनीहरूले कहिले चाहिँ साउ उठाउने हो लगानी?
त्यो खासमा आरएसएमएल को कस्टिङ कस्टिङ।
तिनीहरूको कुरा के गर्नुहुन्छ? नेस्टो नेस्टो अनि जाल्पा महिला बितिसकेको नै कुरा गरौँ न।
होइन, त्यो डिभिडेन्ड
उनीहरूको लगानी उठ्यो कि नै?
हो, डिभिडेन्ड दिने कम्पनी त ल ठिकै छ, 10 वर्ष होल्ड गर्दा डिभिडेन्ड आउँछ भने आशा गरौँ होइन।
उनीहरू उठ्यो कि एउटा क्यालकुलेसन के मतलब।
पैसा दिने कम्पनीले पैसा देला, सेयर दिने कम्पनीले सेयर देला।
हो। उम्,
अहिले यो आरएसएमएले के दिएन, भात भुङ्रो केही दिएन भने डुब्नेको 100 किताबवाला त डुब्दैन होला, 100 किता दुवै जान्छ, हजार किता दुवै जाला।
हो।
अनि त्यत्र 40-40 हजार 50 हजार किता खाएका त केही मान्छे त होलान्।
हो। डुब्नेहरू त प्लेयरै हो। डुब्ने प्लेयरै हामी उल्लु भएन भने डुब्ने त प्लेयरै हो।
प्लेयरै डुब्यो भने अनि एकचोटि नउठेको पैसा उठेको।
लक्ष्मी दाले कुरा गर्नुहुन्छ त लक्ष्मी दाईको कुरा मलाई त्यही भएर मनपर्छ क्या। त्यो लक्ष्मी दाई जस्तो विवेक भयो भने प्लेयरहरूले उल्लु बनाउनै सक्दैन मान्छेलाई। कहाँ किन्न जान्छ यार, उता 20% डिभिडेन्ड दिने कम्पनी 300 पाइरहेछ, फालाफाल छ, 3000 3500 हाल्न जान्छ त यार, हो कि नै भन्नु त। त्यो हामी पनि अलिकति मतलब हामी गलत छौँ त भन्न मिलेन ट्रेडर साथीहरू, कमसेकम एउटा चाहिँ टेक्ने ठाउँ त हेर्नु न यार। र म फेरि अब यहाँ विज्ञ बनाए जस्तो हुन्छ, अब मै टाट परेको छु, म बोलिनँ यार। अब दुर्गा दिदी पनि ट्याक्क आउनुभयो, के बोल्ने अब यहाँ।
यो मार्केटमा खेल्न जानेन भने म धनी बन्छु, आजको आजै धनी बन्छु, अहिलेको अहिले धनी बन्छु भनेर जो आउँछ कि त ऊ मूर्ख हुन्छ, मूर्ख हुन्छ होइन, कि त ऊ पटमूर्ख हुन्छ।
नै हो।
हेर्नुहोस्, यो संसारमा धनी बन्ने आजको आजै धनी बन्ने
सिद्धिने नै हो, त्यो सिद्धिने नै हो, सिद्धिने नै हो।
मूर्ख हो कि त सिद्धिने नै हो यो मार्केटमा।
यता हामफाले वाला तरिका यता अर्को अर्को आमा यता हाम फालेको छ।
केही केही थाहा छैन भने खेल्न जानेन भने सिद्धिने नै हो। हेर्नुहोस्,
सिद्धिने नै हो, कन्फर्म हो।
एउटामा तपाईँहरूलाई एउटामा कमाएर म अर्कोमा लगेर बुझाउन केही हुँदैन होइन। हामी त्यसलाई भन्छौँ ए त्यो ठिकै छ त, लानेले लयो, जसरी आयो त्यसरी गयो। जब आफ्नो क्यापिटल लुज हुन्छ नि, अनि त्यसपछि दिन दुई गुणा रातको चौगुना घटेर जान्छ। हेर्नुहोस्,
सिद्धिने नै हो। हेर्नु न अहिले पछिल्लो चरणमा जुन बेरिसमा जुन 3200मा किनेको स्टकहरूले भन्दा यो पछिल्लो चरणमा यो चाहिँ उछालिएको कम्पनीहरू किन्ने मान्छे टाढ भएका छन्, टाढ भएका छन्।
अझ आएन कि उचालेको दस किताबले टाढो, दस किताबले टाढो बनाएको टाढ खेलाडीलाई।
अँ, हो, टाढ भएका छन्। त्यो हामी बुझ्छौँ नि बजारमा होइन। अब त्यो अब यस्तो अवस्था छ। ठिक छ त, अब राम्रो चिज बढ्न त बढेन, बढेन त के भयो त? अहिले ब्याङ्कमा 2-3% ब्याज खानुभन्दा त स्टकले चाहिँ 15% 20% दिइरहेको छ। किन चाहिँ बारुद पड्काउनु पर्यो हामीलाई? अहिले पड्काउने बेला समय आउला, हाम्रो क्यापिटल लुज त भएन। यस्तो डर लाग्छ र आम्मामा। त्यो पहिला चाहिँ घायल भएर होला के अरे, म घायल त त्यस्तो हुन परेन भगवान्को कृपाले, तैपनि अरूले कमाउँदा कमाउनु थोरै थोरै कमाइयो। त्यसपछि बिचमा अलिअलि झुक्क्याएर गुमाइयो पनि। कहाँ त मैले त हातै लाउनै यो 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 नहुने यो मैले त्यस्तो कम्पनीहरूलाई रन्डो कम्पनी भन्छु है। अब नाम चाहिँ जेनजी होइन, रन्डो कम्पनी भन्नु होला। केही छैन यार, केही छैन ताल्न सोर यार।
यो के हो? यो को हो, को हो यो?
एउटाले चाहिँ फ्याट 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 100 किता 10 किताको दरले खाइदियो भने उहाँ चाहिँ 8, 9, 10% लाग्छ, अर्कोले ठेलेको छ यताबाट।
यो को हो भने के बोले? यो को हो, के बोले? यो फ्यालिदिनुहोस् एलेक्स सर, फ्यालिदिनुहोस्।
ए कान्छो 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 म बोले हो, कान्छो श्याम दाई बोले हो।
के यस्तो के बोले त?
तिमीहरूको जेनजी कम्पनी रन्डो कम्पनी हो।
ल श्याम दाईलाई चाहिँ मैले एउटा रिक्वेस्ट गरेँ होइन। रन्डो कम्पनी हुँदैन दाइ, आफूसँग भयो भने आफ्नो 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 बचत हुन्छ कि त्यो आफ्नो बचत हुन्छ।
उम्। ल ल ल ल ल, आज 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 बोल।
अरूसँग अरूसँग भागमिङ्गा गरेर बेचेर राख्नु पर्दैन, अरूसँग हातजुहार गर्नु पर्दैन।
यो के बोले भने के बोले यो?
त्यो आफूसँग बचत भइरहन्छ सधैँभरि। तपाईँले त्यसलाई आज बेच्नुभयो भने पछि अर्को कन्डिसनमा कुनै किन्ने। अब बजारभरि के हुन्छ भन्दाखेरि दोस्रो बजार, तेस्रो बजार, थर्ड मार्केट, थर्ड फोर्थ आउँछ नि त नि।
एमजी हो, एमजी हो, एमजी हो। एमजी, मलाई एकेजेसिएलको प्रमोटर
थर्ड फोर्थ आउँछ नि त
श्याम दाई,
सेयर मिलाइदिन्छु भन्नुभएको थियो, कहिले
नि।
श्याम श्याम दाई, मलाई चाहिँ अब के चाहिएको छ भने नि 40-50वटा यो जेनजीवाला स्टोर लिएर आइदियो भने आनन्द हुन्थ्यो।
मिलाइदिनुहुन्छ? हो, म पनि रमिता हेरिरहेको छु। मेरो साथीले मलाई गन्दै नगर्ने क्या है,
हो कि रियल रियल
होइन,
1100मा हजारमा उडी उडी
बड्याङ बड्याङ आइपिओ
त्यो त
नउडी।
आइपिओ रिलिज गर्ने, 2-2 हजार बेच्ने।
किनेको कसले भन्नु नि त नि? कसले किनेको त नि? कसले बेचेको त नि? हामीले त बचत गरेर राखेको राखेकै छौँ।
एमोजी, मलाई के त्यो
हामीले बचत गरेर हाम्रो खातामा घटेको छैन कि एक पैसा। जसले किने तिनीहरूको घट्यो त नि।
यामुजी मलाई होइन, खसे पनि।
जसले 1500 1200मा गएर किने तिनीहरूको घट्यो त नि। हामीले त बेचेर किन भनेको पनि छैन, के भनेको पनि छैन नि त नि।
भनेको छैन, भनेको छैन यामुजी, सही कुरा। बरु मलाई एकेजेसलको प्रमोटर मिलाइदिन्छु भन्नुभएको थियो, त्यो कहिले मिलाइदिने हो?
त्यो तपाईँको कुरा हो, त्यस्तो म भन्न सक्दिनँ। त्यो तपाईँको अध्ययनले गर्नुभएको काम आफै गर्नु होइन। त्यतातिर म ध्यान दिइनँ।
होइन, हजुरले मलाई भन्नुभएको 2 महिना अगाडि एकेजिएसएलको प्रमोटर जति चाहिन्छ म मिलाइदिन्छु भन्नुहुन्थ्यो। अब त्यो
त्यो त्यस्तो त्यस्तो त्यो मेरो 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 मनबाट तपाईँले नचाहिने कुरा नगर्नु, त्यो हुँदैन कि।
होइन कि एमुजी हो।
एउटा कुरा के हो, एउटा के हो, मैले एउटा ज्ञान चाहिँ आज सिकेको, अहिले भर्खरको कुरामा सिकेको ज्ञान चाहिँ के हो भन्दाखेरि मान्छेहरू सेयर बजारमा
यो त बत्ती खान लागि यी दाई, यी दाईले स्टकलाई जे जे नाम दिए नि यी दाई नै त्यही।
यी दाइ भए पनि जे दाइ भए पनि हेर्नु न, तपाईँहरू लड्दै गर्दाखेरि
अनि एमए दाई मुभी।
नचाहिने कुरा गर्नु हुँदैन कि त्यसलाई आफूले बचाउनु कसरी हो। त्यो त्यो फुल फर्म के हो त नि? तपाईँहरू लडाइँ गर्नु भएको नि त अहिले त नि। तपाईँहरूको बिजनेसमा कतिवटा लडाइँ छ थाहा?
घन्टेको फुल खाऊ, घन्टेको फुल, घन्टे घन्टे भन्छ, घन्टेको फुल खाऊ।
सेयर मार् से सेयर मार्केटमा कतिवटा लडाइँ छ थाहा? कोहीले भन्छ आफै कमाएर राख्नु भन्छ, कोहीले भन्छ एक हप्तामा बेच्ने भन्छ, कोहीले भन्छ 1125मा किनेर 1200मा बेच्ने भन्छ,